1 इयर अथवा कम्प्लिटली यसलाई ब्याक भएर आउनलाई 1 इयर जस्तो पनि लाग्न सक्ने देख्छु म त, आफ्नो पर्सनल कुरा मात्रै गर्दा पनि। त्यसले गर्दा पनि अब हामी एजुकेसनको कुराहरूलाई विभिन्न क्षेत्रमा, हामी IT सेक्टरमा काम गरिरहेको, अरू विभिन्न क्षेत्रमा रिसर्च गरिरहेको, पढिरहेको साथीहरू कसरी जोडिने, कसरी काम गर्ने त भन्दा अब एउटा कुनै प्लेटफर्म बनाएर जाउँ, केही गर्न स्टार्ट गरौँ भन्ने कुरा भएको थियो। त्यसरी स्टार्ट गरौँ त भनेर स्पेसल्ली जस्तो सर रत्न शाक्य हुनुभयो, जनक पराजुली सर हुनुभयो, लगायत जस्तो यहाँ ज्ञानेश्वर सरहरू हुनुहुन्छ, विभिन्न हामी अरूहरू छौँ होइन, र जाउँ त भनेर यसरी स्टार्ट भएको हो। र अब अहिलेको रिसेन्ट कन्टेम्पोररी टपिक भनौँ न, अब यो कोभिड-19ले नै 19सँग रिलेटेड पनि होस् र फेरि यो चेस्ट एक्सरे अनि डिप लर्निङ, अबको होल वर्ल्ड चाहिँ बिस्तारै एआईतिर जाँदैछ। अनि एकातिर एआई र डिप लर्निङको पार्ट त्यो भयो, अर्कोतिर फेरि कोभिड-19सँग भयो, फेरि चेस्ट एक्सरेबाट पनि हामीले जोडेर कसरी यो न्युमोनियासँग मिल्न सक्छ भन्ने खालको कोभिड-19 चाहिँ एक्सरेबाट पनि कोभिड-19 चाहिँ फाइन्ड आउट गर्न सकिन्छ अथवा गर्न सकिन्छ भन्ने भएपछि ल त्यो अनुसार जाउँ त भनेपछि सर्वज्ञ सरले आफूले गरेको रिसर्चलाई चाहिँ आज हामीहरू साममा एउटा नलेज सेयरिङको रूपमा प्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ। र अलिअलि केही माउन्टेकको बारेमा भनिदिनुको लागि सर्वज्ञ रत्न शाक्य सर चाहिँ मिसिसिपी युनिभर्सिटीमा पिएचडी फाइनल सेमेस्टरमा हुनुहुन्छ, अहिले फाइनल इयरमा हुनुहुन्छ र ब्याचलर इन्जिनियरिङ, मास्टर्स इन्जिनियरिङ गर्नुभएको हो। नेपालमा छँदा पनि विभिन्न कलेजहरूमा पढाउने काम गर्नुहुन्थ्यो र IT फिल्डमा काम पनि गर्दै हुनुहुन्थ्यो। त्यसपछि अब माउन्टेकको बारेमा केही कुराहरू राखिदिनको लागि चाहिँ म डाक्टर जनक पराजुली सरलाई चाहिँ अनुरोध गर्छु।
सरहरू सबैलाई welcome गर्न चाहन्छु, सबैलाई गुड इभिनिङ। सर्वज्ञ सर अब जहाँ हुनुहुन्छ युएसमा गुड मर्निङ होइन, विभिन्न ठाउँमा जो जहाँ जहाँ हुनुहुन्छ त्यही अनुसार स्वागत गर्न चाहन्छु। होपफुल्ली क्लियर सुनिराख्नु भएको छ होला मैले बोलेको। माउन्टेक सोल्युसन्स चाहिँ हामीले सामान्य डाटा रिलेटेड सर्भिसहरू, सफ्टवेयर रिलेटेड सर्भिसहरू र विभिन्न टेक्निकल सोल्युसन्सहरू प्रोभाइड गर्नको लागि सुरु गर्दै गरेको एउटा सानो स्टार्टअप जस्तो हो। त्यसमा चाहिँ अब हाम्रो मेन एमहरू तिन चारवटा फोल्ड हुन्छ। एउटा चाहिँ यस्तै अर्गनाइज सेमिनारहरू, वेबिनारहरू, वर्कसपहरू अर्गनाइज गर्ने र नलेज सेयरिङ गर्ने, कम्युनिटी ग्रो गर्ने, विभिन्न टपिकहरूमा डिस्कस गर्ने, एआई रिलेटेड होस्, मसिन लर्निङ रिलेटेड होस् होइन, अरू डाटा रिलेटेड होस्, प्लस अब सफ्टवेयर डेभलपमेन्ट रिलेटेड होस्, अनि लेटेस्ट न्युएस्ट टेक्नोलोजीहरू के के छ त्यो रिलेटेड टपिकहरूमा डिस्कसन गर्ने। त्यो टपिक जे पनि हुनसक्छ, प्लस एकाडेमिक ओरिएन्टेड रिसर्च होस् कि इन्डस्ट्रियल बेस्ड होस्, हामी चाहिँ दुइटै कुराहरूमा फोकस गर्छौँ। प्लस टेक्निकल सोल्युसनहरू, इन्डस्ट्रीमा कस्तो कस्तो डिमान्ड हुन्छ, के के डिमान्ड छ त, लेटेस्ट डाटा रिलेटेड डिमान्डहरू कस्तो छ, एआई रिलेटेड डिमान्डहरू कस्तो छ, त्यो डिमान्ड कसरी फुलफिल गर्ने, काउन्सिलिङ पनि दिने कामहरू गर्छौँ। सो तिन चारवटा मेन एरियामा चाहिँ हामीले काम गर्ने प्लान गरेका छौँ। एउटा चाहिँ डाटा साइन्स भयो, एउटा काउन्सिलिङ, एउटा networking, software development plus artificial intelligence. So यी फिल्डहरूमा काम गर्ने हाम्रो प्लान अनुसार सुरु गर्न खोजेको हो। यो चाहिँ जस्ट बिगिनिङ मात्रै हो। त्यही भएर यो वेबिनार सिरिज पनि हामीले त्यही अनुसार विभिन्न topic, AI related, data science related, big data related विभिन्न टपिकहरूमा यस्तै यो टाइमलाई युटिलाइज गर्दै कसरी अनलाइन कनेक्सन बनाउने भनेर सुरु गर्दैछौँ। अब अहिले आजको कुरा गर्दा आज पनि अब इन अ वे कोभिडको टाइम भावनाले सबैले कोभिडको कुराहरू गरिरहेछौँ, तर कोभिडमा चाहिँ टेक्निकल कुरा पनि छ, डिप लर्निङको कुरा पनि छ। त्यसैले अब डिप लर्निङ अहिलेको एआईको लेटेस्ट हट टपिक नै हो। प्लस अब ट्रान्सफर लर्निङ, लिमिटेड डाटा हुँदाखेरि ट्रान्सफर लर्निङ कसरी युज गर्ने भनेर ट्रान्सफर लर्निङ पनि हामीले युज गरेका छौँ। त्यो भएर यो टपिकमा चाहिँ आज सर्वज्ञ सरले डिस्कसन गर्दा जाँदै हुनुहुन्छ। सर्वज्ञ सरलाई thank you भन्छु र अब सुरु गरौँ हामी, होइन त? ल Sarvagya sir, thank you and we can start.
हजुर सर, धन्यवाद जनक सर। सबैभन्दा सुरुमा सबैजनालाई welcome र यहाँ त गुड मर्निङ छ, अब अरू ठाउँमा कहाँ कस्तो छ, त्यहाँ काठमाडौँमा साँझ भइसकेछ होइन। अब आज चाहिँ खासमा यो वेबिनार, आजको यो वेबिनारमा चाहिँ हामी टपिक चाहिँ identifying COVID-19 using chest X-ray with deep transfer learning भनेर राखेका छौँ। तर आजको वेबिनारको होल अब्जेक्टिभ भनेकै नयाँ जो स्टुडेन्टहरू छन् उनीहरूलाई चाहिँ रिसर्चको बारेमा चाहिँ यसरी रिसर्च गर्न सकिन्छ है भन्ने चाहिँ देखाउनु चाहिँ मेरो सबभन्दा मेन अब्जेक्टिभ हो। र सुरु गर्दाखेरि म चाहिँ सर्वज्ञ रत्न शाक्य, म चाहिँ अहिले PhD student University of Southern मिसिसिपीमा as a final year चाहिँ म अहिले यहाँ छु। र मेरो रिसर्च चाहिँ यही डिप लर्निङ बेस भएको भएर चाहिँ आज चाहिँ यसैको बारेमा अलिकति कुरा गरौँ भनेर हामी यहाँ छौँ। सबैभन्दा सुरुमा अब आजको टपिकमै अब कोभिड-19 भएको भएर कोभिड-19को सिम्पल अलिकति ब्याकग्राउन्ड र इन्ट्रोडक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै हाम्रो यसलाई कोरोना भाइरस डिजिज 2019 अथवा कोभिड-19 भन्छौँ हामीले, किनभने यो भर्खरै डिस्कभर भएको नयाँ कोरोना भाइरसले गर्दा हुने डिजिज हो। यसले चाहिँ हुने भनेको चाहिँ हाम्रो मेनली चाहिँ जुन यो श्वास प्रश्वास छ अथवा हाम्रो ब्रिथिङ जुन छ त्यसमा चाहिँ यसले चाहिँ बेसी असर गर्ने रहेछ। र अहिले यो संसारभरि धेरै फैलिनुको कारण भनेको चाहिँ यो चाहिँ as a person to person चाहिँ फैलिने भएको भएर चाहिँ यो चाहिँ अलिकति डेन्जरस रूपमा चाहिँ एज अ पेन्डेमिक रूपमा चाहिँ यो चाहिँ फैलिरहेको छ होइन। र जस्तै कोभिड-19को सिम्टम्स हामीले यो नर्मली अहिले त सबैले न्युजमा अथवा अरू ठाउँमा हेरेर थाहा त भइसक्यो, तै पनि लिस्टिङ आउट गर्दाखेरि चाहिँ जस्तै सोर थ्रोट होइन, ड्राई कफ, फिभर, टायर्डनेस र त्यसपछि अलिकति सिभियर केस भयो भने चाहिँ यसमा चाहिँ हाम्रो डिफिकल्टी इन ब्रेथिङ, यो चाहिँ यसको सिम्टम्सहरू हो। तर कोभिड-19 लागेपछि यो सिम्टम्सहरू देखिन्छ नै भन्ने पनि छैन रहेछ। अब नयाँ नयाँ चिजहरू हरेकचोटि नयाँ नयाँ चिजहरू बाहिर आइरहेको छ भनेपछि यसमा चाहिँ हाम्रो त्यही हो, यो सिम्टम्सहरू चाहिँ लागिसकेपछि चाहिँ कोभिड-19 छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यसपछि यो कोभिड-19 यसको प्रोसेस यो लाग्दाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ हुने भनेको के हो भनेर भनेदेखि सबभन्दा सुरुमा यो हाम्रो रेस्पिरेटरी ट्र्याक थ्रु चाहिँ पहिला सुरुमा यो भाइरस चाहिँ हाम्रो बडीभित्र जाने रहेछ होइन। भनेपछि त्यसको लागि चाहिँ सबभन्दा सुरुमा जस्तै कोही पनि इन्फेक्टेड मान्छेको कफ अथवा स्निज अथवा उसले सिम्पल एउटा आफ्नो सास लिइरहेको छ भने पनि हाम्रो मुखबाट, मैले जस्तै अहिले बोलिराख्दाखेरि मेरो मुखबाट जुन ड्रपलेट्सहरू निस्किरहेको छ त्यहाँबाट पनि अरू मान्छेमा चाहिँ यो सर्न सक्ने रहेछ होइन। त्यस्तै अब जस्तै कुनै पनि इन्फेक्टेड मान्छेले कुनै पनि सर्फेसमा छोएको छ र पछि अर्को मान्छेले त्यही सर्फेसमा छोएर आफ्नो अब आँखा, नाक, मुख जुन यो म्युकस मेम्ब्रेनको जुन सोर्सहरू छ त्यहाँतिर चाहिँ कनेक्ट हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ भाइरस चाहिँ हाम्रो बडीभित्र जान्छ। र त्यसपछि यो भाइरस हाम्रो बडीभित्र गइसकेपछि यसले चाहिँ आफूले आफूलाई चाहिँ रेप्लिकेट गर्न सुरु गर्छ र यसले चाहिँ जुन हाम्रो बडीको हेल्दी सेल्सहरू छ त्यो हेल्दी सेल्सहरूलाई चाहिँ हाइज्याक गरेर त्यहाँ चाहिँ आफ्नो चाहिँ रेप्लिकेसन बनाएर चाहिँ त्यसपछि चाहिँ त्यो हेल्दी सेल्सहरूलाई चाहिँ यसले चाहिँ मार्ने गर्छ होइन। त्यसपछि यो चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याक थ्रु भएर जाने भएको भएर चाहिँ यसको चाहिँ मेन इन्फेक्ट चाहिँ यसले चाहिँ हाम्रो लङ्समा चाहिँ गर्ने गर्छ, जसले चाहिँ यो लङ्समा चाहिँ त्यही भएर चाहिँ हाम्रो सास फेर्न गाह्रो हुने कारण चाहिँ त्यही हो। यसले चाहिँ लङ्सको जुन एक्टिभ सेल्सहरू छ त्यो सेल्सहरूलाई चाहिँ यसले चाहिँ मार्ने गर्छ र यसले चाहिँ लास्टमा लिड गर्ने भनेको चाहिँ हाम्रो निमोनिया, मान्छेमा चाहिँ निमोनिया चाहिँ लाग्ने गर्छ होइन, जसले गर्दा चाहिँ हाम्रो यो जस्तै ऱ्यापिड ब्रिथिङ, त्यसपछि फास्ट हार्ट रेट, त्यसपछि डिजिनेस, यो स्वेटिङ आउने कारण चाहिँ त्यसले गर्दा हो। र यसले चाहिँ यो जुन हाम्रो ब्लड भेसल्स र टिस्युजहरू छ यसलाई चाहिँ ड्यामेज गर्छ र लास्टमा गएर हुने भनेको चाहिँ हाम्रो लङ्समा चाहिँ जुन फ्लुइडहरू चाहिँ यसले चाहिँ कलेक्ट गर्छ, जसले गर्दा चाहिँ हाम्रो लङ्सले चाहिँ हामीलाई ब्लडमा चाहिने जति अक्सिजन चाहिँ यसले पम्प गर्न सक्दैन र यो इनफ अक्सिजन नभएपछि हाम्रो अरू अर्ग्यान्सहरू पनि फेल हुँदै जाने रहेछ, जस्तै हाम्रो किडनीहरू, लङ्सहरू, लिभरहरू, यो चाहिँ यसले गर्दा चाहिँ हाम्रो फेल भएर लास्टमा चाहिँ क्रिटिकल कन्डिसन चाहिँ चाहिने रहेछ। त्यही भएर हामीले नर्मली अहिले सुनिरहेका छौँ कि भेन्टिलेटर पुगेन, भेन्टिलेटर पुगेन अथवा भेन्टिलेटर चाहियो भने यो चाहिँ यो जुन इन्फेक्टेड पेसेन्ट्सहरू छ उनीहरूलाई चाहिँ यो रेस्पिरेसन गर्न अथवा श्वास प्रश्वास लिन चाहिँ सजिलो बनाउनको लागि चाहिँ हामीलाई भेन्टिलेटर चाहिने कारण चाहिँ त्यही भएर हो। त्यसपछि अहिले हाम्रो नर्मली जस्तै कोही मान्छेलाई कोभिड-19 छ कि छैन भनेर थाहा पाउने तरिका भनेको टेस्टिङ हो, होइन। अब अहिले मान्छेहरूमा अब अलि चाहिने जति टेस्टहरू भएन, धेरै टेस्टहरू भएन भन्ने जुन कम्प्लेनहरू आइरहेको छ, होइन। भनेपछि नर्मली अहिले टेस्ट चाहिँ दुई थरीबाट टेस्टिङहरू सुरु भएको छ। यो चाहिँ डब्लुएचओले मान्यता प्राप्त टेस्टिङ मेथडहरू हो, होइन। जस्तै फर्स्टमा चाहिँ मोलिकुलर मेथड अथवा मोलिकुलर टेस्ट, सेकेन्डमा चाहिँ हाम्रो सेरोलोजिकल टेस्ट, होइन। जस्तै यो मोलिकुलर टेस्टमा चाहिँ गर्ने भनेको चाहिँ हाम्रो जुन यो डिप नोज अथवा थ्रोट चाहिँ यो नाक र घाँटीतिरको चाहिँ जुन स्वाबहरू हुन्छ, त्यो स्वाबहरू चाहिँ हामीले निकालेर त्यसको जुन त्यसमा भएको चाहिँ जुन हाम्रो भाइरल जेनेटिक मेटेरियल्सहरू हुन्छ त्यो स्याम्पलमा, त्यसलाई चाहिँ हामीले त्यसको कपी बनाएर चाहिँ त्यसलाई चाहिँ जेनेटिक सिक्वेन्स, त्यो भाइरसको चाहिँ हाम्रो जुन जेनेटिक सिक्वेन्स छ त्यसबाट चाहिँ हाम्रो म्याच गरेर चाहिँ यदि त्यो भाइरस छ कि छैन भन्ने कुरा चाहिँ हामीले नर्मली टेस्ट गर्छौँ यो टेस्टमा चाहिँ, होइन। यसमा चाहिँ अब पहिला चाहिँ यही स्वाबहरू युज गर्छौँ भने पछि अहिले आएर चाहिँ यो मान्छेको स्यालेभा जुन यो थुक अथवा खकारहरू छ त्यसबाट पनि यो कुरा चाहिँ कसरी डिटेक्ट गर्ने भन्ने कुरा चाहिँ अहिले भइरहेको छ। हामीले जुन नर्मली न्युजहरूमा सुनिरहेको छौँ यो पिसिआर टेस्ट, पिसिआर टेस्ट भनेको यो टेस्ट चाहिँ यही हो जसलाई चाहिँ हामीले पोलिमराइज चेन रियाक्सन टेस्ट भनेर भन्छौँ, होइन, पिसिआर हो। यसबाट चाहिँ हामीले चाहिँ यही मान्छेको नाक र मुख घाँटीबाट निकालेको जुन स्वाब छ यसलाई चाहिँ हामीले जेनेटिकल्ली म्याच गरेर चाहिँ हामीले टेस्ट गर्छौँ। र यसको ड्रब्याक भनेको चाहिँ यसको रिजल्ट आउनलाई चाहिँ हाम्रो फ्यु आवर्सदेखि हाम्रो फ्यु डेज पनि लाग्न सक्छ भनेपछि यसबाट चाहिँ कति चाँडै चाहिँ हामीले ऱ्यापिड टेस्टहरू गर्न चाहिँ अलिकति यसबाट चाहिँ गाह्रो हुन्छ। सेकेन्ड मेथड भनेको चाहिँ हाम्रो सेरोलोजिकल टेस्ट हो, जसमा चाहिँ के हुने रहेछ भनेर भनेदेखि जस्तै हाम्रो कुनै पनि बडीमा चाहिँ कोभिड-19 अथवा कुनै पनि भाइरसले एट्याक गर्दाखेरि चाहिँ हाम्रो बडीले चाहिँ त्योसँग लड्नलाई चाहिँ हाम्रो एन्टिबडी एलिमेन्ट्सहरू चाहिँ बडीले जेनेरेट गर्ने रहेछ, जुन चाहिँ जसलाई चाहिँ हाम्रो इम्युनोग्लोबुलिन एम, यो चाहिँ हाम्रो जस्तै कुनै पनि कोभिड-19 चाहिँ लाग्यो भने यो हाम्रो बडीले चाहिँ एन्टिबडी चाहिँ यो निकाल्छ भने जस्तै हाम्रो इम्युनोग्लोबुलिन जी चाहिँ अलि सिभियर केसमा चाहिँ हाम्रो बडीले चाहिँ यो एन्टिबडीहरू निकाल्ने गर्छ, होइन। भनेपछि यो सेरोलोजिकल टेस्टमा चाहिँ हामीले यही ब्लड स्याम्पलमा चाहिँ यो दुईवटा एलिमेन्ट्सहरू चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ हामीले नर्मली टेस्ट गर्छौँ र यसले चाहिँ हाम्रो 10 to 15 मिनट्समा चाहिँ रिजल्ट देखाउँछ। तर यसको पनि ड्रब्याक्स भनेको के हो भनेर भनेदेखि हाम्रो बडीले चाहिँ यो एन्टिबडिजहरू निकाल्नलाई चाहिँ अलिक धेरै टाइम लगाउँछ। भनेको जुन अब भर्खरै भर्खरै कसैलाई इन्फेक्ट भएको छ भने बडीले त्यो यो एलिमेन्ट्सहरू निकाल्न भ्याएको हुँदैन र त्यसलाई चाहिँ हामीले त्यसमा चाहिँ कोभिड-19 चाहिँ डिटेक्ट हुन्छ भनेर हामीले स्योर गर्न सक्दैनौँ र त्यहाँबाट चाहिँ फेरि अर्को यो चाहिँ फैलिन सक्ने हुन्छ। र यो दुईवटा टेस्ट चाहिँ अहिले ऱ्यापिडली हाम्रो युज भइरहेको छ कोभिड-19लाई डिटेक्ट गर्नको लागि। त्यसैले हाम्रो आजको वेबिनारको मेन अब्जेक्टिभ भनेको चाहिँ जस्तै मैले सुरुमा पनि भने हाम्रो स्टुडेन्टहरूलाई चाहिँ रिसर्च चाहिँ कसरी गर्छौँ अथवा रिसर्चलाई चाहिँ कुनै पनि एउटा टपिकमा चाहिँ हामीले यदि रिसर्च गर्ने हो भने त्यहाँबाट चाहिँ के के प्रोसेसहरू चाहिँ हामीले गर्न सक्छौँ, एउटा सिम्पल तरिकाबाट पनि हामी स्टार्ट गर्न सक्छौँ भन्ने एउटा यो मोटिभेट गर्नको लागि चाहिँ हाम्रो आजको वेबिनार चाहिँ यसको अब्जेक्टिभ छ। सेकेन्ड भनेको हाम्रो यो जुन हामीले अहिले कोभिड-19 छ, यो माथि जुन दुईवटा टेस्ट छ, हाम्रो यो दुईवटा टेस्टको ड्रब्याक्स भनेकै धेरै टाइम पछि चाहिँ मात्र रिजल्ट थाहा पाउने अथवा त्यसको चाहिँ जस्तै जस्तै भन्न खोजेको यति धेरै मान्छेहरूमा अहिले यो छ कि कतिजनालाई टेस्ट गर्ने अथवा कसलाई टेस्ट गर्ने भन्ने कुरा नै अहिले सबैभन्दा गाह्रो कुरा भइरहेको छ। भने चाहिँ यो त प्रिलिमिनरी सोर्सको लागि जस्तै अब हामीले सिम्पल मान्छेको एक्सरे त हामी नर्मली सबै ठाउँमा पोर्टेबल एक्सरेहरू होस् अथवा कुनै पनि हस्पिटलमा नर्मल एक्सरे हामी सबैको लिन सक्छौँ भने चाहिँ त्यहाँबाट चाहिँ त्यो एक्सरेबाट चाहिँ सपोज कसैलाई चाहिँ यो मान्छेको चाहिँ टेस्ट गर्नुपर्ने चाहिँ आवश्यक छ अथवा यो मान्छेको चाहिँ गर्नुपर्ने छैन भन्ने कुरा एउटा मात्र हामीले सुरुमा भन्न सक्यौँ भने यो टेस्टिङको जुन अहिले प्रब्लम छ त्यो चाहिँ धेरै कम हुनसक्छ। त्यसैको लागि चाहिँ यो रिसर्चहरू चाहिँ अहिले एकदम एकदम हाई डिमान्डमा भइरहेको छ अहिले। र यसको अर्को अब्जेक्टिभ भनेको हाम्रो जति पनि पार्टिसिपेन्टहरू छ, उनीहरूलाई चाहिँ अब जस्तै कोही कोही त यसैमा काम गरिराख्नु भएको छ, कोही नयाँ मान्छे, नयाँ कोही यो रिसर्चतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसलाई चाहिँ हाम्रो ट्रान्सफर लर्निङ भने के हो अथवा यसलाई चाहिँ हामीले सिम्पल रूपमा चाहिँ यो टपिकमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर देखाउनु नै आजको यो वेबिनारको मेन अब्जेक्टिभ हो। र यदि कोही पार्टिसिपेन्टहरूलाई यदि पाइथनको नलेज छ अथवा हाम्रो डिप लर्निङ आर्किटेक्चर्सहरूको नलेज छ अथवा इमेज क्लासिफिकेसन के हो, कसरी गर्छौँ भन्ने नलेज छ भने राम्रो। तर यदि कसैलाई छैन, यसको बारेमा केही नलेज नभए पनि यो हेरिसकेपछि केही न केही आइडिया भएर तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो रिसर्च अथवा यो ठाउँको तपाईँलाई इन्ट्रेस्ट चाहिँ लागोस् भन्ने चाहिँ मेरो सोच हो, होइन। अब जस्तै कोडहरूबाट एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ अब सबैभन्दा सुरुमा रिसर्च गर्दाखेरि अब हामी कुन चाहिँ प्लेटफर्म युज गर्छौँ भन्ने कुरा हो। जस्तै मैले अहिले मेरो यो प्रेजेन्टेसन नै जुपिटर नोटबुकमा देखाइरहेका छौँ, होइन भने चाहिँ मैले यो जति पनि पाइथनको कोडहरू गर्छौँ, मैले यही प्लेटफर्मभित्र गर्छौँ। र यो प्लेटफर्ममा मैले चाहिँ डिफ्रेन्ट लाइब्रेरिजहरू युज गर्छौँ। जस्तै यसमा अहिले सुरुमा हामीले गरिरहेको भनेको यो इम्पोर्ट, होइन, भनेपछि यो टेन्सर फ्लो, किनभने यो केरासको ब्याक एन्डमा हामीले टेन्सर फ्लो युज गर्छौँ, त्यही भएर यो टेन्सर फ्लोहरू हामीले इम्पोर्ट गरेर आएका छौँ। त्यस्तै केरासको एप्लिकेसन्सहरू, अरू लाइब्रेरी फङ्सन्सहरू, जस्तै यो चाहिँ सुरुमा हामीले केरासको डिफ्रेन्ट लेयर्सहरू हामीले युज गरिरहेको छौँ। अहिले पछि चाहिँ हामी हेर्छौँ, जस्तै ट्रान्सफर लर्निङमा हामीले लास्टमा हामीले आफ्नै एउटा लेयर चाहिँ ल्याएर राख्छौँ। त्यो लेयर राख्नको लागि चाहिँ हाम्रो जस्तै यो इनपुट, ल्याम्डा, त्यसपछि डेन्स, यो फ्ल्याटन, यो कुराहरू चाहिँ हामी पछि युज गर्छौँ। त्यस्तै हाम्रो सेकेन्डमा अर्को जस्तै केरासको जुन डिफ्रेन्ट मोडल्सहरू छ, त्यो मोडलहरू चाहिँ हामीले यहाँ इम्पोर्ट गरिरहेका छौँ। त्यस्तै अर्को भनेको हाम्रो केरासको जुन अब हामीले अहिले ट्रान्सफर लर्निङमा यो डेन्सनेट भन्ने अहिले पछि हामी डिटेलमा अलिकति कुरा गर्छौँ, तर अहिले चाहिँ यो डेन्सनेट भनेको चाहिँ एउटा प्रि ट्रेन मोडल हो, जुन चाहिँ केरासको लाइब्रेरी फङ्सन्समा हामी पाउँछौँ, होइन। भनेपछि त्यो चाहिँ यसमा इम्पोर्ट गर्छौँ भने, इम्पोर्ट गरेर छौँ भने त्यस्तै हाम्रो अर्को लाइनमा चाहिँ जस्तै यो डेन्सनेटको प्रि प्रोसेस इनपुटहरू, त्यस्तै हामी जस्तै यो के भन्छ एक्सरेकोमा काम गरेर छौँ, त्यो चाहिँ हाम्रो इमेज भयो। त्यही भएर यो चाहिँ त्यसको त्यो इमेजको प्रि प्रोसेस गर्नको लागि चाहिँ हामीले यो इमेज लाइब्रेरी फङ्सन्स केरास, यो पनि केरासकै हो, त्यसलाई चाहिँ इम्पोर्ट गरेर छौँ। त्यसपछि अर्को लाइनमा चाहिँ हाम्रो यो केरास प्रि प्रोसेसिङ इमेज, यो इम्पोर्ट इमेज डेटा जेनेरेटर, यो इमेज डेटा जेनेरेटरले चाहिँ हाम्रो इमेज आर्गुमेन्टेसनमा हेल्प गर्छ। जस्तै अहिले मैले युज गर्न लागेको त थोरै इमेजेसहरू छ भनेपछि त्यसबाट चाहिँ हाम्रो मोडललाई ट्रेन गर्नलाई चाहिँ त्यति धेरै डेटाहरू चाहिँ पाउँदैन। त्यसको लागि चाहिँ हामीले नयाँ इमेजेसहरू जेनेरेट गर्छौँ यसबाट। जस्तै हाम्रो कुनै पनि एउटा इमेज छ भने त्यसलाई अब फ्लिप रोटेट गरेर होस् अथवा सिम्पल एउटा एङ्गलमा रोटेट गरेर होस् अथवा जुम इन गरेर जुम आउट गरेर, कति जुम इन गर्ने कति जुम आउट गर्ने, यो जति पनि हाम्रो इनपुट डेटाको प्रि प्रोसेसिङहरू छ यसलाई चाहिँ हामीले यो इमेज डेटा जेनेरेटरबाट चाहिँ गर्न सक्छौँ। त्यसपछि हाम्रो यो अहिलेको मोडल भनेको सिक्वेन्सियल, त्यही भएर यो सिक्वेन्सियललाई चाहिँ इम्पोर्ट गऱ्यौँ। त्यस्तै हाम्रो अरू प्यारामिटर्सहरू छ यसमा, जस्तै हाम्रो नम्पाई, त्यस्तै ग्लोब, यो चाहिँ हाम्रो कतिवटा फोल्डर्सहरू छ भनेर हामी पछि युज गर्दै जान्छौँ त्यो। जस्तै हाम्रो डेटाहरूलाई हामीले प्लट गर्नु छ भने म्याट प्लट लाइब्रेरी फङ्सन्सहरू गरेर छौँ, होइन। त्यस्तै अब इमेजहरूलाई हामीले डिस्प्ले गराउनको लागि चाहिँ यहाँ CV2 भनेपछि यो चाहिँ सबै हाम्रो केरासको अथवा अरू पाइथनको हाम्रो लाइब्रेरी फङ्सन्सहरू हो अथवा लाइब्रेरिजहरू हो। यो चाहिँ हामीले सिम्पल इम्पोर्ट गरेर चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसपछि यो रिसर्चमा सबभन्दा सुरुमा चाहिने भनेको चाहिँ हाम्रो डेटा सेट हो, होइन। भने चाहिँ अब डेटा सेट चाहिँ नर्मली अब कोभिड-19को अहिले कुरा गर्ने हो भने चाहिँ नर्मली दुईवटा डेटा सेटमा चाहिँ मान्छेहरूले रिसर्च गरिरहेको छ, होइन। जस्तै सबभन्दा सुरुमा एउटा भनेको चाहिँ ट्याबुलर डेटा, होइन। यो ट्याबुलर डेटा भनेको चाहिँ हाम्रो टेबलमा जस्तै तपाईँहरूले कतिजना इन्फेक्ट भयो, के भयो, कुन चाहिँ देशमा कतिजना मान्छेहरूको डेथ भइरहेको छ, होइन, नयाँ कहाँ कहाँ छ, कुन चाहिँ ठाउँमा कसरी यो चिज चाहिँ फैलिरहेको छ र यसको बारेमा हाम्रो डिटेलमा हाम्रो यदि तपाईँहरू हुनुहुन्थ्यो भने फर्स्ट वेबिनारमा पनि हाम्रो झनक सरले यसको बारेमा डिटेलमा यसको एनालाइसिसहरू कसरी गर्ने भन्ने कुरा देखाउनु भएको थियो। भनेपछि त्यो डेटा युज गरेर चाहिँ हामी रिसर्च गर्न सक्छौँ भने सेकेन्ड भनेको चाहिँ हाम्रो जुन एक्सरे अथवा सिटी स्क्यान इमेजहरू युज गरेर, अब आज चाहिँ हामी नर्मली एक्सरेहरू मात्रै युज गर्छौँ, यो सिम्पल एउटा डेमो देखाउनको लागि मात्र, तर अहिले सिटी स्क्यान इमेजेसहरू पनि हामी चाहिँ युज गर्न सक्छौँ यसको लागि चाहिँ, होइन। भने चाहिँ नर्मली यो दुईवटा डेटा युज गरेर चाहिँ अहिलेको कोभिड-19को बारेमा चाहिँ अलिकति रिसर्चहरू चाहिँ अलिकति व्यापक रूपमा भइरहेको छ, होइन। भनेपछि यो डेटा सेटको लागि चाहिँ मैले चाहिँ यो दुईवटा जुन लिङ्कहरू छ यहाँ, होइन, यो दुईवटा लिङ्कबाट चाहिँ मैले डेटा सेट चाहिँ डाउनलोड गरेको हो। तब यो चाहिँ ओपन सोर्स भएको भएर यहाँ जसले पनि यो डेटा सेट चाहिँ डाउनलोड गर्न सक्छौँ। यो माथिकोमा चाहिँ हाम्रो निमोनियाको डेटा सेट पाइन्छ यसमा। यसमा चाहिँ अब निमोनियाको नर्मल केस र निमोनिया यदि लागेको छ भने त्यो मान्छेको चाहिँ चेस्ट एक्सरेहरू छ भने तलकोमा चाहिँ हाम्रो अहिले यो चाहिँ हरेक दिन जस्तो अपडेट भइरहेको डेटा सेट हो यो कोभिड-19को। यसले चाहिँ जुन पब्लिस भएको एक्सरे इमेजेसहरू छ त्यसलाई चाहिँ कम्पाइल गरेर एकै ठाउँमा ल्याएर राखेको डेटा सेट हो यो। यो चाहिँ त्यति अहिले त्यति अर्गनाइज वेमा चाहिँ छैन यो, तर यसबाट चाहिँ हामीले कोभिड-19को चेस्ट एक्सरेहरू चाहिँ लिन सक्छौँ, होइन। भनेपछि यही दुईवटाबाट चाहिँ मैले चाहिँ आजको यो डेमोको लागि चाहिँ यही दुईवटाबाट चाहिँ मैले डेटा सेट लिएको छु। जस्तै माथिकोबाट मैले नर्मल एक्सरेहरू ल्याएर राखेछौँ भने तलकोबाट चाहिँ हामीले चेस्ट कोभिड-19को एक्सरेहरू चाहिँ ल्याएर राख्न सक्छौँ। र नर्मली निमोनिया र कोभिड-19को बिहेभियर चाहिँ उस्तै उस्तै हुने भएको भएर चाहिँ मैले चाहिँ आज चाहिँ सायद यो निमोनियाको मात्र एक्सरेहरू युज गरेर चाहिँ यो डेमो चाहिँ देखाउन गइरहेछौँ, होइन। भनेपछि जस्तै यो चेस्ट एक्सरेहरूमा यो चाहिँ कोभिड-19 पेसेन्ट्सको चेस्ट एक्सरेको एउटा इमेज हो। र यहाँ चाहिँ हाम्रो नर्मली यो रेड प्याच भएको ठाउँमा चाहिँ यो एफेक्टेड एरिया भनेर यसले देखाएको छ भने यो चाहिँ हाम्रो सिटी स्क्यान कोभिड-19 पेसेन्टको चाहिँ सिटी स्क्यान चाहिँ यसले देखाउँछ, होइन। त्यसपछि सबैभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो भने यो डेटा सेटहरूलाई चाहिँ यो लिङ्कमा गएर चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो सिस्टममा चाहिँ यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ, होइन। त्यो नर्मली मैले चाहिँ यसलाई चाहिँ मेरो एउटा यही फोल्डरमा चाहिँ डेटा सेट भन्ने फोल्डरमा चाहिँ यसलाई चाहिँ सेभ गरेर त्यसपछि त्यसभित्र चाहिँ हाम्रो ट्रेन र टेस्ट दुईवटा, एउटा ट्रेन गर्नको लागि र एउटा टेस्ट गर्नको लागि चाहिँ हाम्रो डिफ्रेन्ट फोल्डरमा चाहिँ सेभ गरेर राखिरहेको छौँ, होइन। भनेपछि यो चाहिँ मैले दिएको चाहिँ यो ट्रेन डेटा सेट र टेस्ट डेटा सेटको चाहिँ पाथ हो। अब यदि तपाईँहरूले अरू नै कुनै सिस्टममा अथवा अरू नै कुनै ठाउँमा चाहिँ त्यो सेभ गरेर राख्नुभएको छ भने यो चाहिँ फुल त्यो फोल्डरको फुल पाथ यसमा ल्याएर राखिदिनु भयो भने अब त्यसले चाहिँ त्यो डेटा सेट चाहिँ एसेस गर्न सक्ने भयो त्यो प्रोग्रामले, होइन। त्यसपछि हामीसँग डेटा सेट आइसकेपछि जस्तै हामीले गर्न खोजेको भनेको यो पेसेन्टमा चाहिँ जस्तो अहिलेको केसमा चाहिँ निमोनिया छ कि छैन अथवा यो पेसेन्टको यो चेस्ट एक्सरे चाहिँ नर्मल हो कि होइन भन्ने कुरा चाहिँ टेस्ट गर्न खोजेको हो। त्यही भएर त्यो क्लासिफाइड गर्दाखेरि चाहिँ त्यसको कुन कुन त्यसको क्लासेसहरू छ भनेर हेर्नको लागि चाहिँ मैले चाहिँ यो लाइनले चाहिँ त्यही देखाउँछ भनेको यो ट्रेन डेटा सेटभित्र चाहिँ कुन कुन फोल्डर्सहरू छ, होइन। जस्तै मैले अहिले यसलाई चाहिँ यो रन पनि गर्दैछौँ, होइन, यो रन भइरहेछ अहिले। त्यसपछि मैले यसलाई पनि रन गरेँ, यसलाई पनि रन गरेँ, होइन। भनेपछि यसले देखाउने भनेको चाहिँ यो फोल्डरभित्र चाहिँ हाम्रो कुन कुन फोल्डर्सहरू छ त्यो अनुसारले चाहिँ हामीले के गरिरहेछौँ भने यसको चाहिँ लेबल्सहरू चाहिँ डिफाइन गरिरहेछौँ र त्यसपछि त्यसलाई चाहिँ हामी के भन्छ क्लासिफाइड गर्न चाहिँ खोजिरहेछौँ, होइन। भनेपछि यसबाट त्यो चाहिँ एकछिन टाइम लागिरहेछ, होइन। भनेपछि यो चाहिँ गरिरहेछौँ भने जस्तै यसले देखाउँदाखेरि अहिले यो ट्रेन भन्ने फोल्डरमा चाहिँ हाम्रो नर्मल र निमोनिया दुईवटा फोल्डर छ भने हामीले त्यसलाई चाहिँ एज अ लेबलको रूपमा चाहिँ यसमा चाहिँ युज गरिरहेछौँ। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ जस्तै हामीले अहिले युज गरिरहेको भनेको ट्रान्सफर लर्निङ। ट्रान्सफर लर्निङमा चाहिँ मैले अगाडि पनि अलिकति भनेको थिएँ, हामीले चाहिँ जुन हाम्रो डेन्सनेट छ यो चाहिँ हाम्रो प्री ट्रेन मोडल हो र यसलाई चाहिँ हामीले पहिला सुरु हाम्रो सिस्टममा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, होइन। भनेपछि यसको जेनरल आर्किटेक्चर यसलाई हामीले हेर्न सक्ने भनेको जस्तै यसको डिटेलमा यदि हेर्ने हो भने हामीले यो पेजमा चाहिँ केरासको डकुमेन्टेसनको यो पेजमा चाहिँ हेर्न सक्छौँ, होइन। यसमा चाहिँ हाम्रो हुने यो खासमा यो प्री ट्रेन मोडलहरू चाहिँ कहाँबाट आएको भनेर भनेदेखि जुन हाम्रो यो इमेज नेट भन्ने छ, होइन। भनेपछि यो इमेज नेट चाहिँ हरेक इयर चाहिँ यसले चाहिँ धेरै ठुलो डेटा सेटमा चाहिँ सिएनएन मोडलहरूलाई चाहिँ ट्रेन गरेर चाहिँ त्यहाँबाट जसले चाहिँ बेस्ट रिजल्ट निकाल्छ, जुन चाहिँ मोडलले चाहिँ बेस्ट रिजल्ट निकाल्छ त्यसलाई चाहिँ यसले चाहिँ यहाँ चाहिँ एज अ ओपन सोर्सको रूपमा चाहिँ यसले चाहिँ दिइरहेको हुन्छ, इन्क्लुडिङ विथ इट्स वेट्स, होइन। भने चाहिँ यहाँ हामीले देख्न सक्छौँ, यहाँ डिफ्रेन्ट यस्तो प्रि ट्रेन मोडलहरू छ यहाँ, होइन। जस्तै हाम्रो एक्सेप्सन, त्यसपछि भिजिजी 16, यो चाहिँ अलि धेरै युज हुने हो, जस्तै यो रेसनेटहरू, होइन। अहिले हामीले युज गरेको चाहिँ यो डेन्सनेट हो। त्यसको बारेमा डिटेलमा हेर्ने हो भने चाहिँ यहाँ हेर्न सकिन्छ, होइन। भने चाहिँ यसबाट चाहिँ हाम्रो आजको यो वेबिनार पछि चाहिँ तपाईँले यही कोडमा पनि यो कुनै पनि हाम्रो यो अहिले पनि जति पनि देखिरहेको छ, यो कुनै पनि प्रिट्रेन मोडलहरू हाम्रो सिम्पली इम्पोर्ट गरेर हामीले त्यसको नाम मात्र चेन्ज गरेर पनि हामी युज गर्न सक्छौँ भने चाहिँ यसबाट चाहिँ हाम्रो सिम्पल यो पहिला नै ट्रेन भएको चाहिँ मोडलहरू युज गरेर अथवा यो यसमा हुने भनेको चाहिँ यो चाहिँ हाम्रो डिफ्रेन्ट यो भास्ट सेट अफ इमेजेसहरूमा चाहिँ ट्रेन गरेर चाहिँ जस्तै मोर देन 1000वटा डिफ्रेन्ट क्लासेसहरूमा चाहिँ यो चाहिँ क्लासिफाइड गर्नलाई चाहिँ युज गरेको मोडल हो यो, होइन। भने चाहिँ यो चाहिँ यसको इन्फर्मेसन चाहिँ त्यो लिङ्कबाट पनि हेर्न सक्छौँ, होइन। जस्तै अगाडि यो गर्दाखेरि मेरो अहिले यो डेटा सेटमा चाहिँ दुईवटा फोल्डर छ, जस्तै नर्मल र निमोनिया, होइन। भने चाहिँ यसलाई चाहिँ हामीले एज एन लेबलको रूपमा चाहिँ ल्याएर राख्यौँ। जस्तै यो मोडलको बारेमा अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ डेन्सनेट 201 हो। यो 201को मतलब चाहिँ यसमा चाहिँ 201वटा चाहिँ डिफ्रेन्ट लेयर्सहरू छ, होइन। अब यो यसको डिटेलमा चाहिँ हामी अहिले जाँदैनौँ। भनेपछि यो चाहिँ यसको जेनरल आर्किटेक्चर हो। जस्तै यसमा हुने भनेको जस्तै यो चाहिँ कन्भोल्युसनल नेटवर्क नै हो, तर यसमा चाहिँ यो जिरो प्याडिङहरू, अरू ब्याच नर्मलाइजेसन लेयर्सहरू, यो डिफ्रेन्ट लेयर्सहरू चाहिँ यसमा छ, होइन। भनेपछि र यसमा अहिले अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको चाहिँ जस्तै यो 224 by 224 चाहिँ हाम्रो जुन इनपुट इमेज, अहिले चाहिँ हामीले इमेज युज गरिरहेको छौँ, होइन। भनेपछि त्यो इनपुट इमेजको चाहिँ साइज हो। भनेपछि त्यही भएर चाहिँ हामीले नर्मली हाम्रो जति पनि अहिले हामीले युज गर्ने जति पनि इमेजहरू छ, त्यसको हाम्रो इनपुट साइज चाहिँ हाम्रो 224 by 224 राख्नुपर्ने हुन्छ। त्यसपछि यसले चाहिँ यो चाहिँ डिफ्रेन्ट यसको इनपुट डिफ्रेन्ट लेयर्सहरू भयो, होइन। लास्टमा चाहिँ हाम्रो यो आउटपुट इमेज क्लास, होइन। त्यस्तै हाम्रो यो डेन्सनेट 201को चाहिँ हाम्रो डिफल्ट इनपुट इमेज साइज चाहिँ एज मैले भर्खरै भने 224 by 224 छ र यसमा चाहिँ 201वटा डेप्थ लेयर्सहरू हुन्छ, होइन। भनेपछि अहिले चाहिँ यस्तै हाम्रो अरू मोडल्सहरू पनि छ जुन मैले देखाएँ। तपाईँहरूले चाहिँ त्यो साइडमा गएर त्यसको एउटा बेसिक इन्फर्मेसन चाहिँ हेर्न सक्नुहुन्छ, होइन। जस्तै त्यही भएर हामीलाई चाहिँ अहिले इनपुट साइज चाहिँ 224 by 224 चाहिने भएको भएर चाहिँ हामीले सबभन्दा सुरुमा हाम्रो जुन इमेजहरू छ, जस्तै यो एक्सरे इमेजहरू छ, यसको इमेज साइज चाहिँ हामीले 224 by 224 चाहिँ हामीले डिफाइन गऱ्यौँ। त्यसपछि आज हाम्रो टपिकको अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिप ट्रान्सफर लर्निङ, होइन। भने चाहिँ अब यो डिप ट्रान्सफर लर्निङ चाहिँ यसलाई चाहिँ ट्रान्सफर लर्निङ चाहिँ किन भन्छौँ भनेर भनेदेखि जस्तै हामीले कुनै पनि एउटा मोडल जुन चाहिँ अरू नै कुनै कुराको लागि चाहिँ पहिला सुरुमा ट्रेन गरिएको छ, होइन, त्यो मोडललाई चाहिँ हामीले के गर्छौँ भने सेकेन्ड टास्क, होइन, अरू नै आफ्नो टास्कको लागि चाहिँ त्यो मोडल चाहिँ हामीले रियुज गर्छौँ अथवा त्यो फर्स्ट टास्कमा उसले पाएको नलेजलाई चाहिँ हामीले हाम्रो अहिलेको टास्कमा चाहिँ के गर्छौँ त ट्रान्सफर गर्छौँ। त्यही भएर यसलाई चाहिँ नर्मली ट्रान्सफर लर्निङ भनेर भन्छ, होइन। भने चाहिँ अहिलेको केसमा हामीले अहिलेको केसमा चाहिँ के गरिरहेको छौँ भनेर भन्दाखेरि यो डेन्सनेट जुन हाम्रो प्रिट्रेन मोडल छ, होइन, यो इमेज नेटमा जुन चाहिँ ट्रेन गरिएको मोडल छ त्यो पनि हाम्रो इमेज क्लासिफिकेसन नै हो त्यसमा पनि। भनेपछि त्यो इमेज नेट डेटा सेटमा यसले जुन 1000 डिफ्रेन्ट क्याटेगोरिजहरूमा यसले ट्रेन गरेको जुन नलेज छ त्यो नलेजलाई चाहिँ हामीले यसमा चाहिँ, होइन, भने चाहिँ हाम्रो यो जुन एक्सरे क्लासिफिकेसन छ यसमा चाहिँ हामीले चाहिँ युज गर्न गइरहेका छौँ, होइन। भने चाहिँ सो यसलाई त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के भनिरहेको छौँ भने ट्रान्सफर लर्निङ भनेर भन्छौँ। यो ट्रान्सफर लर्निङलाई बुझ्नलाई चाहिँ एउटा सिम्पल तरिका भनेको के हो भने यदि हाम्रो यो चाहिँ हाम्रो होल मोडल भयो, यो चाहिँ जस्तै यदि मानौँ यो चाहिँ हाम्रो डेन्सनेट मोडलको एउटा आर्किटेक्चर हो भने हामी के गर्छौँ भने यसको जुन लास्ट लेयर छ जसले चाहिँ डिफ्रेन्ट क्लासिफिकेसनहरू गर्छ, यो लास्ट लेयरलाई चाहिँ हटाएर चाहिँ हामीले के गर्छौँ भने यहाँ चाहिँ हामी आफ्नो यो एउटा लेयर ल्याएर राख्छौँ जसले चाहिँ हाम्रो आफ्नो जुन पर्टिकुलर टास्क छ, जस्तै अहिलेको केसमा हाम्रो एक्सरेमा आइदर त्यो नर्मल छ कि अथवा यो चाहिँ न्युमोनिया लागेको हो भन्ने जुन दुई बाइनरी क्लासिफिकेसन हामी गर्छौँ त्यसलाई चाहिँ हामी यो लास्ट लेयरलाई चाहिँ यसलाई चाहिँ यतातिर जस्तै यो कुनै एउटा लास्टको लेयरहरूलाई चाहिँ निकालेर चाहिँ त्यहाँ चाहिँ हाम्रो आफ्नो अनुसार चाहिँ त्यो लेयर चाहिँ ल्याएर राखेर चाहिँ के गर्छौँ ट्रेन गर्छौँ।
त्यही भएर यो अगाडिको जति पनि लेयरहरू छ, यसले जति पनि इन्फर्मेसनहरू सुरुमा लर्न गरेको छ अरू नै कुनै चिजबाट, हामीले त्यसलाई चाहिँ के गर्यौँ भने हाम्रो टास्कको लागि चाहिँ हामीले के गर्यौँ, युज गऱ्यौँ भनेपछि त्यही भएर यो ट्रान्सफर लर्निङको मेन अब्जेक्टिभ अथवा मेन राम्रो कुरा भनेकै हामीले यदि ठुलो डेटा सेटमा ट्रेन गरेको कुनै पनि मोडललाई चाहिँ हामीले इजिली चाहिँ हाम्रो आफ्नो क्राइटेरिया अनुसार अथवा हाम्रो आफ्नो टास्कको लागि चाहिँ के गर्न सक्छौँ त, युज गर्न सक्छौँ, होइन? अब यसले अलिकति कन्सेप्ट त क्लियर भयो होला। यदि भएको छैन भने हामी पछि यो डिस्कसन राउन्ड छ यसपछि, त्यसमा चाहिँ हामी यसको बारेमा यदि तपाईँहरूको क्वेसन छ भने त्यसमा चाहिँ हामी डिस्कस गरौँला, होइन? त्यसपछि यसको एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने हाम्रो जुन डेटा छ त्यो डेटालाई चाहिँ हामीले यो जुन नेटवर्क हामीले युज गरिरहेको छौँ त्यसको अनुसार चाहिँ हामीले प्रि प्रोसेस गर्नुपर्ने हुन्छ, होइन? त्यसपछि यो चाहिँ हाम्रो प्रिट्रेन मोडललाई चाहिँ हामीले के डिफाइन गऱ्यौँ। जस्तै हाम्रो जुन डेन्सनेट हामीले यसलाई रन गर्ने विशेष। त्यसपछि यो हाम्रो जुन प्रिट्रेन मोडल छ, होइन, जस्तै यो डेन्सनेट 201, यसलाई चाहिँ हामीले इनिसियलाइज गऱ्यौँ। जस्तै हाम्रो include top equals to false, जुन मैले अहिले भर्खरै भने यसको जुन टप लेयर छ, सबभन्दा लास्टको लेयर जसले चाहिँ क्लासिफाइड गर्छ, यसलाई चाहिँ हामीले के गर्यौँ त, निकाल्यौँ, होइन? किनभने हामीलाई यो थाउजन्डवटा इमेजलाई क्लासिफिकेसन गर्नु छैन, हामीलाई त जब दुईवटा क्याटेगोरीमा क्लासिफिकेसन गर्नु छ, जस्तै निमोनिया हो कि नर्मल हो भन्ने। र त्यो इन्क्लुड गर्नको लागि चाहिँ हामीले चाहिँ यो इन्क्लुड फल्स चाहिँ, इन्क्लुड टप चाहिँ हामीले फल्स गऱ्यौँ। त्यस्तै वेट्स हामीले जुन यसले दिएको इमेज नेट छ त्यही इमेज नेटको वेट्स चाहिँ हामीले चाहिँ ल्याएर राख्यौँ। र यो वेट्स भनेको चाहिँ vast number of different categories of इमेजमा चाहिँ यो ट्रेन गरेको भएर चाहिँ हामीले त्यही वेट चाहिँ हामीले यसमा युज गऱ्यौँ। जस्तै इनपुट साइज भनेको त्यही इमेज साइज प्लस 3, यो इमेज साइज जुन हाम्रो 224 by 224 यसले दिने त्यही भयो। यो 3 भनेको चाहिँ हामीले यहाँ RGB इमेजहरू युज गरिरहेको छौँ, त्यही भएर यसको भ्यालु चाहिँ यहाँ 3। यदि तपाईँले black and white image use गर्नुभएको छ भने यसमा चाहिँ सिम्पली 1 ल्याएर राख्छौँ, होइन? यो चाहिँ हाम्रो क्लासेस चाहिँ 1000, यो चाहिँ हाम्रो जुन डेन्सनेट छ यसलाई चाहिँ हामीले इनिसियलाइज गऱ्यौँ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो जुन हाम्रो लेयरलाई चाहिँ ट्रेनेबल यसको अब्जेक्ट छ यसलाई चाहिँ हामीले फल्स गऱ्यौँ। यो चाहिँ किन गऱ्यौँ भनेर भनेदेखि यो डेन्सनेटको हरेक लेयरहरू चाहिँ मैले अघि भने जस्तै यो एउटा भास्ट डेटा सेटमा चाहिँ ट्रेन गरिएको हो, होइन? भनेपछि त्यही भएर त्यसबाट जुन आएको यो स्टेट अफ आर्टमा जुन आएको रिजल्ट छ त्यही रिजल्ट चाहिँ हामीले युज गरिरहेको छौँ। यदि हामीले यसलाई ट्रु गऱ्यौँ भने चाहिँ यसले चाहिँ फेरि त्यो लेयरहरूलाई चाहिँ ट्रेन गर्न सुरु गर्छ भने चाहिँ जुन हामीलाई अहिले आवश्यक छैन, होइन? त्यही भएर हामीले यो चाहिँ अलिकति यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो यसको, होइन? जसमा चाहिँ हामीले यो हरेक लेयरकोलाई चाहिँ ट्रेन गर्ने जुन अब्जेक्ट छ अथवा यसले चाहिँ के भन्छ भनेर भनेदेखि त्यो लेयरहरूलाई चाहिँ ट्रेन गर्नु पर्दैन है भनेर चाहिँ हामीले इन्फर्म गरिरहेको छौँ यसमा, होइन? त्यसपछि जुन यो मोडललाई चाहिँ हाम्रो कन्स्ट्रक्ट गर्ने कुरो भयो, होइन? भने चाहिँ हाम्रो डेन्सनेट हामीले युज गऱ्यौँ र त्यसपछि हाम्रो यो जुन यो लास्टको लेयरलाई चाहिँ हामीले इन्क्लुड गरेनौँ र यो लास्टको लेयरमा चाहिँ हामीले आफ्नै लेयरहरू चाहिँ ल्याएर राख्न सक्छौँ। जस्तै मैले यहाँ यो त फ्ल्याटन लेयर ल्याएर राख्यौँ र त्यसपछि र अरू अरू पनि लेयरहरू चाहिँ हामीले एड गर्न सक्छौँ। जस्तै मैले एउटा कमेन्ट्समा चाहिँ अर्को एउटा लेयर चाहिँ यहाँ एड गरेर राख्छौँ, तर मैले यसलाई चाहिँ अहिले यहाँ युज चाहिँ गर्दैन। त्यसपछि हाम्रो आउटपुट लेयर भनेको चाहिँ हाम्रो डेन्स लेयर एउटा एड गरिरहेको छौँ, होइन? जसमा चाहिँ नम्बर अफ क्याटेगोरी चाहिँ हाम्रो जुन लेन्थ अफ फोल्डर छ, जस्तै अहिलेको केसमा हाम्रो दुईवटा नर्मल अथवा निमोनिया, होइन? भनेपछि त्यो टू चाहिँ यसमा जाने भयो। यसको हामीले युज गरिरहेको एक्टिभेसन फङ्सन चाहिँ सफ्टम्याक्स र यसलाई चाहिँ हामीले जुन यो एक्स इनपुट छ यो एक्स इनपुटलाई चाहिँ एपेन्ड गरिरहेको छौँ। त्यसपछि हाम्रो होल मोडलको चाहिँ अब्जेक्ट चाहिँ हामीले यहाँ चाहिँ क्रिएट गऱ्यौँ, होइन? जस्तै यो इनपुटमा चाहिँ हाम्रो डेन्सनेट यो जुन हाम्रो अगाडि ट्रेन मोडल छ यो डेन्सनेट र हाम्रो आउटपुट चाहिँ यो प्रेडिक्सन लेयर हुने भयो। भने चाहिँ हामीले नर्मली के गर्यौँ भनेर भनेदेखि यो होल डेन्सनेटमा चाहिँ हाम्रो लास्टको लेयर झिकेर चाहिँ हामीले दुईवटा क्याटेगोरीको एउटा डेन्स लेयर चाहिँ ल्याएर चाहिँ राख्यौँ यो अनुसार, होइन? त्यसपछि यदि हामीले यो मोडलको समरी हेर्ने हो भने, होइन, यो चाहिँ यो मोडल हाम्रो जुन मोडल छ यसको चाहिँ डिफ्रेन्ट लेयर्सहरूको समरी भयो। जस्तै यो जति पनि हामीले लेयर्सहरू यहाँ देखिरहेको छौँ यो सबै चाहिँ डेन्सनेटको लेयरको इन्फर्मेसनहरू भयो, होइन? यसमा कति प्यारामिटर्स छ, के के छ, यो चाहिँ हाम्रो पिक्चरको जस्तै हाम्रो इनपुटको चाहिँ साइजहरू, होइन, यसको प्यारामिटर्सहरू कति छ। जस्तै यहाँ हेर्नुभयो भने यहाँ 2D कन्भोल्युसनल नेटवर्क, होइन, जस्तै ब्याच नर्मलाइजेसन लेयर, त्यस्तै एक्टिभेसन लेयर, होइन, यस्तोहरू छ। यो सबै चाहिँ हाम्रो डेन्सनेटकै हो। यस्तो चाहिँ 201वटा यसको लेयरहरू हुन्छ भने हामीले एड गरेको लेयर भनेको चाहिँ यही दुईवटा, लास्टको दुईवटा, होइन, जस्तै फ्ल्याटन लेयर र त्यसपछि एउटा डेन्सनेट लेयर। यहाँ हामीले जुन टू देखिरहेको छौँ, यो चाहिँ हाम्रो त्यही अघिको दुईवटा क्याटेगोरी। यसले चाहिँ इन्फर्मेसन चाहिँ यहाँ देखाउँछ, होइन। यसले चाहिँ होल यो मोडलको चाहिँ समरी भयो, होइन। त्यसपछि हामी सेकेन्ड अर्को स्टेपमा चाहिँ यो मोडललाई चाहिँ कम्पाइल गऱ्यौँ, जसमा चाहिँ हाम्रो लस चाहिँ क्याटेगोरिकल क्रस इन्ट्रोपी, होइन। त्यसपछि हामीले यसमा एडम अप्टिमाइजर युज गरिरहेको छौँ भने चाहिँ अब यो अरू पनि अप्टिमाइजरहरू हुन्छ, कुन चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ अब अलि डिटेलमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ, होइन। त्यसपछि हामीले अहिले यसलाई चाहिँ एनालाइसिस गर्ने म्याट्रिक्स चाहिँ हाम्रो एकुरेसी, होइन। त्यो कम्पाइल गरिसकेपछि अब जस्तै यो तिनवटा जुन सेल्सहरू छ, यो तिनवटा सेल्समा चाहिँ इन्फर्मेसन चाहिँ अघि मैले सुरुमा भनेको जस्तै जुन हाम्रो इमेज डेटा जेनेरेटर छ, यसले चाहिँ हाम्रो इमेज आर्गुमेन्टेसन गर्न चाहिँ हेल्प गर्ने हुन्छ, होइन। भनेपछि यो चाहिँ हाम्रो त्यही गरिरहेको छौँ यहाँ। जस्तै हाम्रो रिस्केल, जस्तै हामीलाई चाहिँ अहिले के भन्छ, पिक्सल भ्यालु 0देखि 225को बिचमा छ भनेर थाहा भएको भएर चाहिँ हामीले यसलाई चाहिँ 0 टु 1को बिचमा रिस्केल गर्नलाई चाहिँ यो युज गरिरहेको छौँ। जस्तै जुम रेन्ज, त्यो पिक्चरको जुम गरेर नयाँ इमेजहरू चाहिँ फर्मेसन गर्ने अथवा हरिजेन्टल फ्लिप गरेर गर्ने। यहाँबाट चाहिँ हामीले data scale, image data generator use गरेर चाहिँ हामी डेटा अगमेन्टेसनहरू गरिरहेको छौँ, होइन। यो चाहिँ अब जस्तै ट्रेन डेटाको लागि, टेस्ट डेटाको लागि, त्यस्तै ट्रेनिङ सेट र टेस्ट सेट हामीले जेनेरेट गरिरहेको छौँ यहाँ। यसको डिटेलमा चाहिँ अहिले नजाउँ, होइन। त्यसपछि अनि अर्को भनेको चाहिँ अब यो यसलाई हामीले डेटा चाहिँ गरिसकेपछि हामी जस्तै यसमा चाहिँ हाम्रो ट्रेनिङ सेटमा चाहिँ हाम्रो 148वटा इमेजहरू छ बिलोङ्गिङ टु टू क्लासेस, होइन। त्यस्तै हाम्रो टेस्ट सेटमा चाहिँ 40 इमेजेस हामीले युज गरिरहेको छौँ टु क्लासेसको। भने चाहिँ अहिले हामीले यो मैले ट्रेनिङ र टेस्ट भने पनि यो यसबाट चाहिँ यो डेटाबाट चाहिँ हामी हाम्रो मोडललाई चाहिँ ट्रेन गर्छौँ भने त्यसलाई चाहिँ हामी भ्यालिडेट गर्नलाई चाहिँ यो टेस्ट सेट चाहिँ हामी अहिले युज गर्छौँ, होइन। त्यसपछि अर्को स्टेपमा चाहिँ हामीले यो मोडललाई चाहिँ फिट गऱ्यौँ। त्यो फिट गर्दाखेरि हाम्रो ट्रेनिङ सेटमा चाहिँ यसले चाहिँ यो मोडललाई चाहिँ ट्रेन गर्ने भयो। अहिले यो जुन अगाडिको प्रिभियस यो लेयर्सहरू छ, यसमा चाहिँ यसले ट्रेन गर्दैन। यसले चाहिँ यो लास्टको हामीले जुन एड गरेको दुईवटा लेयर छ, यसमा चाहिँ यसले यो डेटालाई चाहिँ ट्रेन गर्ने भयो, होइन। त्यसपछि त्यो ट्रेनिङ मोडलमा चाहिँ यसले भ्यालिडेट डेटा चाहिँ यही टेस्ट सेटबाट चाहिँ लिने भयो। हामी अहिले चाहिँ पाँचवटा इपोचसम्म चाहिँ यो टेस्ट चाहिँ रन गर्छौँ, होइन। भनेपछि यो रन हुन चाहिँ अलिकति टाइम लाग्छ यहाँ, तर यो रन हुन्जेल चाहिँ म चाहिँ तपाईँहरूलाई यो अर्को तलको को चाहिँ अलिकति एक्सप्लेन गर्दै जान्छौँ। जस्तै अहिले चाहिँ यो फर्स्ट इपोचको लागि चाहिँ, होइन, यसले चाहिँ यो क्यालकुलेसन ट्रेन गरेर र पछि टेस्ट सेटमा चाहिँ यसले चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, होइन। जस्तै यो यसपछिको अर्को लाइन भनेको चाहिँ हामीले जुन मोडल यो ट्रेन गरेको छौँ, यो मोडललाई चाहिँ सेभ गरिरहेको छौँ ताकि यसलाई चाहिँ हामी पछि फेरि युज गर्छौँ अहिले, होइन। त्यसपछि यो चाहिँ हाम्रो सिम्पल यो जुन यसबाट दिने भनेको दुईवटा यसले दिँदा चाहिँ दिन्छ, एउटा चाहिँ एकुरेसी, अर्को चाहिँ हाम्रो लस, होइन। भनेपछि हरेक इपोचसँगै अथवा हरेक इटरेसनसँगै चाहिँ हाम्रो मोडलले चाहिँ लर्न गर्दै जाने भयो, होइन, सिक्दै जाने भयो। त्यसपछि जुन हरेक ट्रेनिङ गर्दाखेरि हाम्रो सिक्दै गइसकेपछि नेक्स्टचोटि जस्तै हाम्रो कुनै पनि एउटा टेस्टिङ डेटामा टेस्ट गर्दाखेरि त्यसको एकुरेसी चाहिँ इन्क्रिज हुँदै जानुपर्ने भयो र लस चाहिँ हाम्रो हरेकचोटि चाहिँ के हुनु पऱ्यो, डिक्रिज हुँदै जानुपर्ने भयो, होइन। चाहिँ त्यसले चाहिँ के देखाउँछ भने हाम्रो मोडल चाहिँ हामीले जुन ट्रेन गरिरहेको छौँ त्यो ट्रेनिङ डेटाबाट चाहिँ त्यो मोडल चाहिँ हाम्रो यसले चाहिँ सिकिरहेको छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ देखाउने गर्छ, होइन। त्यसपछि त्यसलाई चाहिँ प्लट गरेर हेर्नको लागि चाहिँ यो चाहिँ दुईवटा कोड, यो चाहिँ ट्रेनिङ लस र यो चाहिँ हाम्रो भ्यालिडेसन लसलाई चाहिँ प्लट गरिरहेको छौँ भने अहिले हामी एकछिनमा हेर्छौँ। त्यसपछि यो चाहिँ हाम्रो एकुरेसी र भ्यालिडेसन एकुरेसीलाई चाहिँ हामीले प्लट गरेर हेर्छौँ भने चाहिँ हाम्रो नर्मल ग्राफ अथवा यदि हाम्रो डिप लर्निङको ट्रेनिङ मोडलहरूको ग्राफहरू हेर्ने हो भने चाहिँ यो लस चाहिँ हाम्रो डिक्रिज हुँदै जानु पऱ्यो हरेक कर्भको लागि, हरेक इपोच अथवा इटरेसन पछि, होइन। त्यसपछि एकुरेसी चाहिँ हाम्रो हरेक इपोच अथवा इटरेसन पछि चाहिँ हाम्रो इन्क्रिमेन्ट हुँदै जानुपर्ने भयो।
र त्यसपछि अर्को भनेको चाहिँ हामीले यो मोडल चाहिँ भइसकेपछि चाहिँ हामीले एउटा टेस्ट, एउटा कुनै एउटा इमेज दिएर चाहिँ त्यो इमेज चाहिँ हाम्रो आइदर त्यो चाहिँ नर्मल हो अथवा त्यो चाहिँ जस्तै कोभिड-19सँग कोभिड-19 चाहिँ छ कि छैन अथवा निमोनिया छ कि छैन भनेर हेर्नको लागि चाहिँ यो चाहिँ त्यो इमेजलाई चाहिँ प्रिपेयर गर्नको लागि चाहिँ यो एउटा फङ्सन छ होइन, जसमा चाहिँ अघि सुरुमै भने जस्तो इमेज साइज चाहिँ 224 डिफाइन गऱ्यौँ। त्यसपछि हाम्रो यो चाहिँ यो जुन हामीले फाइल दिन्छौँ त्यसको चाहिँ फाइल पाथको इनपुट भयो। त्यसपछि यसलाई चाहिँ हामीले फेरि रिसाइज गऱ्यौँ, जस्तै इमेज एरे होइन, यसलाई चाहिँ रिसाइज गर्दाखेरि इमेज साइज इमेज साइज त्यो भनेको 224 बाई 224। त्यस्तै हामीले यसलाई चाहिँ एज अ इनपुट हाम्रो मोडलमा चाहिँ एज अ इनपुट दिने हो भने चाहिँ यसको इनपुट साइज भनेको त्यही 224 बाई 224 र 3 अगाडिको जस्तै। भनेपछि हामीले जुन चाहिँ नयाँ इमेज हामीले ल्याएर राखेको छौँ त्यसलाई चाहिँ हामीले चाहिँ एज अ इनपुट चाहिँ दिनको लागि चाहिँ यो चाहिँ फङ्सन भयो। त्यसपछि यो कोडमा चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि हाम्रो मोडल चाहिँ यो जुन हामीले सेभ गरेको मोडल छ होइन, यसलाई चाहिँ हामीले फेरि लोड गऱ्यौँ यहाँ। र हामीले एकचोटि यसलाई ट्रेन गरिसकेपछि यही मोडल चाहिँ हामीले डिफ्रेन्ट नयाँ इमेजहरूलाई चाहिँ टेस्ट गर्नको लागि चाहिँ हामीले यही सिम्पल यही मोडल मात्रै युज गरे पुग्छ होइन। भनेपछि त्यही भएर हामीले यो नयाँ मोडल चाहिँ यो अघि सेभ गरेको मोडललाई चाहिँ हामीले फेरि लोड गऱ्यौँ। त्यसपछि जुन हाम्रो मैले एउटा नयाँ यहाँ पिक्चर छ जुन चाहिँ मैले माथि ट्रेनिङ अथवा यो टेस्टिङ कुनैमा पनि युज गरेको छैन होइन, यो नयाँ पिक्चरलाई चाहिँ प्रिपेयर फङ्सनमा राखेर भनेपछि यसले चाहिँ यो अनुसार चाहिँ यो इमेजलाई चाहिँ प्रिपेयर गरेर यसले चाहिँ हाम्रो प्रेडिक्ट अथवा मोडलमा चाहिँ एज अ इनपुट चाहिँ दिने भयो होइन। त्यसपछि अहिले हामीले हेर्छौँ यसको प्रेडिक्सन आउटपुट कति भयो भनेपछि यसले दिने भनेको चाहिँ जस्तै यसले दिने भनेको चाहिँ यसले चाहिँ यो नर्मल छ भनेर कति प्रोबाबिलिटी, यसको कति प्रोबाबिलिटी छ र यसको यो चाहिँ अब जस्तै दुईवटा क्याटेगोरीमा आइदर नर्मल अथवा निमोनिया अथवा कोभिडमा चाहिँ कति प्रोबाबिलिटी चाहिँ यसले चाहिँ क्लासिफाइड गर्यो भन्ने इन्फर्मेसन चाहिँ यसले दिन्छ होइन। त्यसपछि त्यसलाई चाहिँ हामीले अब क्लासेसहरूमा चेन्ज गर्नलाई चाहिँ यो कोड भयो भने चाहिँ यसले चाहिँ यदि कुन चाहिँको प्रोबाबिलिटी हाई छ त्यो हाई प्रोबाबिलिटीमा चाहिँ आइदर नर्मल अथवा निमोनिया हो भन्ने कुरा चाहिँ यसले चाहिँ दिने भयो होइन। जस्तै अहिले यो चाहिँ हाम्रो मोडल चाहिँ अहिले ट्रेन भइरहेको छ होइन। भनेपछि यसमा हामीले हेऱ्यौँ भने जस्तै यो लस एकुरेसी, यो चाहिँ हाम्रो ट्रेनिङ लस र ट्रेनिङ एकुरेसी हो होइन। त्यसपछि यो एकचोटि यसले ट्रेन गरिसकेपछि चाहिँ जस्तो अहिले भनेको यो चाहिँ ट्रेनिङ फेजमा छ यहाँ होइन। त्यसपछि ट्रेन गरिसकेपछि यो इपोच ट्रेन भइसकेपछि यसले चाहिँ भ्यालिडेसन अथवा हाम्रो टेस्टिङ डेटामा चाहिँ यसले चाहिँ त्यो चिज चाहिँ चेक गरेर चाहिँ त्यसको चाहिँ भ्यालिडेसन लस र भ्यालिडेसन एकुरेसी चाहिँ यसले चाहिँ देखाउँदै जाने भयो होइन। जस्तै यदि हामीले यहाँ हेऱ्यौँ भने लस चाहिँ हाम्रो डिक्रिज भइरहेको छ होइन, ट्रेनिङ लस। त्यस्तै हाम्रो ट्रेनिङ एकुरेसी पनि यहाँ इन्क्रिज भइरहेको छ। जस्तै हाम्रो फर्स्ट इपोजमा 58% छ भने सेकेन्ड इपोजमा 77, थर्डमा 97 होइन। जस्तै हाम्रो भ्यालिडेसन लस पनि हाम्रो इन the decreasing फेजमै छ र भ्यालिडेसन एकुरेसी पनि हाम्रो इन्क्रिजिङ फेजमै छ। भनेपछि जस्तै हाम्रो सुरुमा 50%, त्यसपछि 70, त्यसपछि 75 भनेपछि यसले के देखाउँछ जेनरल एउटा अजम्सन अथवा जेनरल एउटा यसले थ्योरी के दिन्छ भनेर भनेदेखि हाम्रो मोडल, हाम्रो जुन अहिले हामीले मोडल ट्रेन गरिरहेका छौँ होइन, त्यो ट्रेन गरिरहेको मोडलमा चाहिँ यो चाहिँ इन्क्रिज भइरहेको छ अथवा इन्क्रिमेन्ट फेजमा छ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउने भयो होइन। यो चाहिँ अहिले अब फोर्थ इपोजसम्म यो चाहिँ अलिकति टाइम लाग्ने भयो, मैले दुईवटा मात्रै इपोज राख्नुपर्ने यहाँ। यो चाहिँ अब जस्तै मैले अहिले 5 ल्याएर राखिरहेको छु, यो चाहिँ मेरो सिम्पल मेरो आफ्नै अहिलेको जुन मेरो ल्यापटप छ त्यसैमा हामीले यसलाई रन गरिरहेको छौँ होइन। भने चाहिँ तर यो चाहिँ नर्मली यस्तै 5 इपोज यतिले चाहिँ त्यति राम्रो एकुरेसी चाहिँ दिँदैनन् होइन। जस्तै यसमा गर्नुपर्ने भनेको चाहिँ जस्तै नर्मली यो चाहिँ हाम्रो इपोज चाहिँ धेरै हुने र डेटा सेट चाहिँ हामीले अलि धेरै भास्ट नम्बर अफ डेटा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ होइन। थोरै मात्र डेटाले चाहिँ यो मोडलहरू चाहिँ त्यति धेरै ट्रेन नहुन सक्छ होइन। र त्यसपछि जस्तै हामी यहाँ हेऱ्यौँ यो अर्को फोर्थ इपोज पछि पनि हाम्रो यहाँ एकुरेसी चाहिँ अब नर्मली यो चाहिँ घटिरहेको छ, यहाँ चाहिँ अब भ्यालिडेसन एकुरेसी चाहिँ तर बढिरहेको छ होइन। यसमा अनि अर्को अलिकति भन्नुपर्ने कुराहरू चाहिँ के हो भनेर भनेदेखि जस्तै हाम्रो यो ट्रान्सफर लर्निङहरू गर्दाखेरि चाहिँ होइन, जस्तै यसमा एउटा बेनिफिट चाहिँ के हो भनेर भनेदेखि हाम्रो यति धेरै लेयर्सहरू हामीले यहाँ युज गरिरहेको छौँ होइन, यो चाहिँ हाम्रो प्री ट्रेन मोडल भएको भएर चाहिँ यसबाट जति पनि पहिल्यै जुन अरूहरू डेटा सेटहरूमा यसले ट्रेन गरेर आएको जुन नलेज छ त्यो नलेज चाहिँ हामीले यहाँ सिधै चाहिँ युज गर्न सक्यौँ। यदि हामीले यो होल लेयरलाई चाहिँ यसमा ट्रेन गर्ने हो भने त्यसमा चाहिने रिसोर्सेस होस् अथवा यो हाम्रो जस्तै सिस्टमको चाहिने रिक्वायरमेन्टहरू होस्, त्यो चाहिँ एकदम धेरै ठुलो हुन जान्छ होइन। जस्तै नर्मली हामीले यो ट्रेन गर्दाखेरि चाहिँ जिपियुजहरू युज गर्छौँ भनेपछि अहिले चाहिँ हामीले सिम्पल एउटा मेरो ल्यापटपको सिम्पल एउटा सिपियुबाट चाहिँ मैले यो ट्रेन गरिरहेको छु भने चाहिँ त्यसबाट आएको चाहिँ जुन इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसन चाहिँ हामीले सिधै चाहिँ के गर्न सक्छौँ त यसमा चाहिँ युज गर्न सक्छौँ। त्यही भएर यो ट्रान्सफर लर्निङको एउटा बेनिफिट्स भनेको चाहिँ नर्मल सुरुमा यदि कसैले रिसर्चहरू स्टार्ट गर्न लागिरहेछौँ र त्यसपछि त्यसको जुन हाम्रो सिस्टमको रिक्वायरमेन्ट अब त्यति धेरै छैन, जस्तै जिपियु एसेस छैन अथवा सिम्पल एउटा सानो सिस्टममा पनि हामीले यो कुरा चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ यसबाट रिजल्टहरू चाहिँ हामीले अलिकति ड्रास्टिक रिजल्टहरू चाहिँ हामीले निकाल्न सक्छौँ भनेपछि त्यसको लागि चाहिँ यो चाहिँ अलि धेरै युज हुन्छ। जस्तै हाम्रो पाँचवटा इपोज यहाँ सक्यो होइन, अनि चाहिँ हाम्रो नर्मल फाइनल एकुरेसी चाहिँ 92.50%सम्म आएको छ होइन। त्यसपछि यो हामीले हेऱ्यौँ भने यहाँ मोडल सेभ भयो यहाँ। त्यसपछि हाम्रो यो लस चाहिँ हाम्रो ट्रेनिङ लस र भ्यालिडेसन लस चाहिँ हाम्रो प्लट भइरहेको छ। जस्तै यो ब्लू लाइनले चाहिँ हाम्रो ट्रेनिङ लस देखाइरहेको छ होइन। भनेपछि नम्बर अफ इपोजसँगै चाहिँ यो चाहिँ ब्लू लाइन चाहिँ यहाँ डिक्रिमेन्ट भइरहेछ। यसको मतलब चाहिँ यो लस चाहिँ हाम्रो डिक्रिज भइरहेछ हरेक इपोजसँगै। त्यस्तै हाम्रो भ्यालिडेसन लस भनेपछि जुन ट्रेन गरेको मोडल छ त्यसले चाहिँ हाम्रो टेस्टिङ डेटामा चाहिँ टेस्ट गर्दाखेरि अथवा भ्यालिडेसन डेटामा चाहिँ भ्यालिडेट गर्दाखेरि चाहिँ त्यसको लस पनि हाम्रो डिक्रिज भइरहेछ होइन। त्यस्तै हाम्रो यदि हामीले यो एकुरेसी हेऱ्यौँ भने यो इन्क्रिमेन्ट फेजमा छ भने चाहिँ यो चाहिँ अब इनिसियल अहिलेको डेमोको लागि मात्र भएको भएर चाहिँ यो चाहिँ अलिकति राइट पाथमा छ, तर यो चाहिँ अप्टिमाइज रिजल्ट चाहिँ होइन। भनेपछि अप्टिमाइजको लागि चाहिँ हाम्रो इनपुट डेटाहरू चाहिँ धेरै राखेर होस् अथवा नम्बर अफ इपोज चाहिँ बढाएर होस्, सिम्पल त्यो तरिकाले पनि हामीले अप्टिमाइज रिजल्टहरू चाहिँ निकाल्न सक्छौँ होइन। त्यस्तै हाम्रो अर्को भनेको चाहिँ अब जस्तै यो हामीले प्रिपेयर गऱ्यौँ, त्यसपछि जस्तै हामीले यहाँ यो मैले एज ए इनपुट चाहिँ मैले यसमा लगेर दिँदाखेरि चाहिँ यसले चाहिँ यसको प्रोभाबिलिटी चाहिँ यो निमोनिया हो भने प्रोभाबिलिटी चाहिँ धेरै भएको भएर चाहिँ यसले चाहिँ एज आउटपुट चाहिँ हाम्रो के भयो निमोनिया भनेर दिने भयो। भनेपछि यो त्यति अप्टिमाइज रिजल्ट चाहिँ होइन, यसको एकुरेसी त्यति धेरै हाई पनि हुन्छ भन्ने छैन, यसले चाहिँ एकुरेटली प्रेडिक्ट गर्छ भन्ने छैन। तर प्रोसेस चाहिँ हाम्रो यो चिजको लागि चाहिँ प्रोसेस चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो चिज चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ अथवा यो कुरालाई चाहिँ हामीले यसरी चाहिँ निकाल्न सक्छौँ। यसमा एक्सप्लेन गर्नुपर्ने कुरा त यही भयो। अब कसैकोमा क्वेसन्सहरू केही छ भने त्यसमा चाहिँ अलि धेरै फोकस गरेर चाहिँ हामी चाहिँ यसको बारेमा चाहिँ कुरा गरौँ। Any questions?
केही क्वेसनहरू छ भने त्यहाँनिर रेज ह्यान्ड भन्ने छ, त्यसमा क्लिक गरेर पनि सोध्न सक्नुहुन्छ।
Thank you Sarvagya sir. म इमिडिएटली एउटा क्वेसन सोधिहालौँ है त। यो यसको मेट्रिक छ नि जुन एकुरेसी चाहिँ गुड मेट्रिक हो कि हामी कन्फ्युजन म्याट्रिक्स लिएर बढी रिकल जस्तो कोभिडको लागि विशेष कोभिड केसमा एकुरेसी गुड मेट्रिक हो जस्तो लाग्छ तपाईँलाई कि अरू मेट्रिक?
यसको एकुरेसी मात्र चाहिँ यो के भन्छ ठिक यो यसलाई इभ्यालुएट गर्नलाई चाहिँ एकुरेसी मात्र चाहिँ त्यति धेरै छैन, उपयुक्त होइन, किनभने यसले चाहिँ जस्तै हाम्रो फल्स पोजिटिभ अथवा यो ट्रु पोजिटिभहरू जुन हुन्छ होइन, त्यसको चाहिँ के भन्छ मेन यसको रिजन चाहिँ त्यही हो। यो मेडिकल फिल्डमा सिम्पल एउटा एकुरेसीले मात्र चाहिँ यसले चाहिँ ट्रु रिजल्ट चाहिँ देखाउँदैन होइन। तर अहिले जुन यो डेमोको लागि चाहिँ मैले चाहिँ सिम्पल एउटा रिसर्चको लागि चाहिँ यो एकुरेसी चाहिँ ल्याएर राखेको छौँ, तर यो सिम्पल एउटा एकुरेसीले मात्र चाहिँ हाम्रो मोडल चाहिँ अप्टिमाइज हो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँदैन। किन यो यसमा त फल्स पोजिटिभ केसहरू पनि त एकदम क्रिटिकल हुन्छ नि होइन। जस्तै अब कोही टेस्ट गर्न गइरहेको छ, उसलाई चाहिँ कोभिड-19 छ, तर हाम्रो टेस्टले चाहिँ यदि यो होइन यो चाहिँ कोभिड-19 छैन भनेर भनिदियो भने त्यो मेन इम्पोर्टेन्ट हुन्छ, ताकि कोही नभएको मान्छेलाई छ भनेर भन्नुभन्दा भएको मान्छेलाई चाहिँ छैन भनेर यसले प्रेडिक्ट गरिदियो भने त्यो चाहिँ अलिकति यो फिल्डमा त नराम्रो हुन्छ। त्यही भएर सिम्पल एउटा एक्युरेसी मात्रै हेरेर चाहिँ यो मोडललाई चाहिँ अप्टिमाइज छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन।
यो मेडिकल केसमा, स्पेसली कोभिडहरूको केसमा चाहिँ हामी फल्स पोजिटिभमा बढी फोकस गर्नु पऱ्यो जस्तो लाग्छ, एक्युरेसी भन्दा पनि मोर रिकल होइन,
त्यही भएर प्रिसिजन र रिकलहरू चाहिँ पनि हामीले यसमा चाहिँ धेरै हेर्नुपर्ने हुन्छ।
प्रिसिजन भन्दा पनि रिकल अझ बढी। फल्स जस्तो फल्स नेगेटिभ हुँदाखेरि त बढी इफेक्ट नगर्ला, तर फल्स पोजिटिभ हुँदा त यो स्प्रेड हुने भयो ओभरअल।
रिकल यसमा मेन चाहिँ
झन् एकजनालाई मात्रै रङ डिटेक्ट गर्यो भने त्यसले क्यारियरको रूपमा काम गरिराख्ने भयो फल्स।
त्यही भएर यो फल्स पोजिटिभलाई चाहिँ डिटेक्ट गर्न चाहिँ यसमा चाहिँ मेन क्राइटेरिया चाहिँ त्यो हुनुपर्छ मेडिकल फिल्डमा चाहिँ स्पेसली।
त्यो एउटा अब एथिकल क्वेसन जस्तो पनि हुने भयो, कसरी फल्स पोजिटिभलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने।
एकजना कसैले मोडल समरीमा ब्याच नमको बारे एकचोटि फेरि एउटा च्याटमा चाहिँ एकजनाले क्वेसन सोध्नु भएको छ, मोडल समरीमा ब्याच नमको बारे एकचोटि।
ओके, बारे एकचोटि फेरि यो ब्याच नर्म चाहिँ हाम्रो नर्मली के गर्छौँ भनेर भन्दाखेरि जस्तै हाम्रो इनपुटमा चाहिँ जस्तै ब्याच अफ इमेजेसहरू चाहिँ हामीले ट्रेन गर्नको लागि चाहिँ पठाउँछौँ भने जुन त्यो इनपुट अथवा त्यहाँबाट आएको जुन आउटपुट छ त्यसलाई चाहिँ हामीले होल ब्याचलाई चाहिँ हामीले जस्तै नर्मलाइजेसन भनेको जस्तै हाम्रो जस्तै सिम्पल एउटा नर्मलाइजेसन भनेको 0देखि 1सम्मको कुनै पनि डेटाहरू छ, जस्तै कुनै पनि डेटाहरू छ भने त्यसलाई चाहिँ 0देखि 1सम्मको बिचमा चाहिँ ल्याएर राख्छौँ होइन। त्यो चाहिँ अब होल डेटालाई चाहिँ हामीले 0देखि 1सम्मको जस्तै त्यसको एउटा एभरेजलाई चाहिँ डिभाइड गऱ्यो भने आउने भयो भने चाहिँ त्यस्तै नै हामीले ब्याच नर्मलाइजेसन भनेको चाहिँ के हो भनेदेखि एउटा ब्याच अफ डेटालाई चाहिँ हामीले चाहिँ मात्र चाहिँ के गर्छौँ, नर्मलाइज गर्छौँ भने चाहिँ यो जति पनि लेयरहरूमा हामीले ब्याच नर्मलाइजेसन देखिरहेको छौँ यो चाहिँ त्यही नर्मलाइज गरेको चाहिँ कुरा हो। भनेपछि यसले चाहिँ एउटा होल डेटालाई होइन कि एउटा ब्याच अफ डेटालाई चाहिँ के गर्छौँ त नर्मलाइज गर्छौँ। अब त्यो नर्मलाइजेसन हामीले कुन चाहिँ मेथड चाहिँ युज गरिरहेको छौँ होइन, त्यसको डिफ्रेन्ट नर्मलाइजेसन मेथड्सहरू छ भनेपछि यस्तै यसमा अलिकति सिम्पल वेमा बुझ्ने भनेको चाहिँ जुन होल डेटालाई चाहिँ नर्मलाइज नगरिकन चाहिँ एउटा ब्याच अफ डेटालाई मात्र के गर्छौँ त हामी नर्मलाइजेसन गर्छौँ हरेक लेयरमा।
अरू केही क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ। मोस्ट हामीसँग आजको प्रेजेन्टेसन के कसो भयो, अब सिएसआइटी एसोसिएसनसँग पनि हामीले टाइप गरेर गरेको थियौँ। केही क्वेरिजहरू छ भने गरिमा खकुरेल।
सर्वोदय सर, अर्को एउटा क्वेरी म नै सानो त्यो डाटा सेटको बारेमा। डाटा सेट चाहिँ यो क्यागलको सोर्स थियो होइन, माथि एकचोटि देखाउनु भयो भने कहाँबाट थियो?
केगलको सोर्समा छ होइन, यो चाहिँ ओपन डेटा सेट हो, हामीले पाउँछौँ।
ओपन सोर्स
यो निमोनिया र हाम्रो
कति छ यसमा? लेटेस्ट डेटाहरू नै छ कि यो कुन टाइममा अपलोड गरेको डेटा छ यसमा?
यो जुन यो तलको जुन लिङ्क छ होइन, त्यसमा चाहिँ हाम्रो यो अहिलेको हरेक जस्तै एक दिन दुई दिन जस्तो चाहिँ यो इमेजहरू चाहिँ उनीहरूले अपडेट गरिरहेको छ भने माथिको चाहिँ हाम्रो फिक्स डेटा भयो।
हजुर, अपडेट।
यसमा चाहिँ यो चाहिँ हरेक वर्ष चाहिँ यो निमोनिया डेटा डिटेक्सन च्यालेन्ज हुन्छ होइन, त्यसको लागि चाहिँ यिनीहरूले दिने चाहिँ यो डेटा सेट भयो। मैले यसमा युज गरेको भनेको चाहिँ खासमा यो नर्मल र निमोनिया, माथिबाट चाहिँ नर्मल र निमोनियाको डेटा सेट चाहिँ ल्याएर राख्यौँ, तलबाट चाहिँ हाम्रो कोभिड-19को यसमा इमेजेसहरू भएको भएर त्यहाँबाट चाहिँ कोभिड-19को डेटा सेट ल्याएर राख्यौँ। र अहिलेको टेस्ट गर्दाखेरि चाहिँ खासमा यो कोभिड-19 र नर्मलको बिचमा चाहिँ मैले देखाउन खोजिरहेको थिएँ र त्यसबाट त्यति धेरै राम्रो रिजल्ट नआएको भएर चाहिँ मैले चाहिँ अहिले निमोनियाकै ल्याएर राखिरहेको छु।
त्यही त, तिनवटा क्याटेगोरी बन्ने भयो नत्र होइन, कोभिड, निमोनिया र नर्मल।
त्योबाट पनि गर्न सक्छ, त्यसबाट पनि हामीले गर्न सक्छौँ होइन। भने चाहिँ अहिले चाहिँ यो डेटा सेट दुईवटा हामीले कम्बाइन गऱ्यौँ भने चाहिँ एउटा नर्मल निमोनिया र त्यसपछि अनि कोभिड-19को चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ हामीले उ गर्न सक्छौँ, स्टडी गर्न सक्छौँ यसमा।
हस्, अरू क्वेसन कसैसँग केही छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ है, जसले सोद्धा पनि हुन्छ।
मेरो एउटा क्वेसन चाहिँ के छ भने, जुन यो चेस्ट एक्सरेको इमेजहरूबाट कोभिड-19को टेस्ट गर्नलाई कतिको फिजिबल छ होला? अहिले त त्यो कतै पनि इम्प्लिमेन्ट चाहिँ भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। तर अब यो गर्नको लागि चाहिँ अब कतिको फिजिबल छ र यो गर्न सकिन्छ कि सकिँदैन रियल केसेसहरूमा भन्ने क्वेसन मेरो चाहिँ।
अहिलेको प्रेजेन्ट सिनारियो हेर्ने हो भने चाहिँ नर्मली यसमा रिसर्च चाहिँ भइरहेको छ होइन भने चाहिँ, तर मेन यसमा प्रब्लम एउटा चाहिँ के हो भनेर भनेदेखि अहिले चाहिँ हाम्रो यो रिसर्च गर्नलाई अथवा टेस्ट गर्नलाई चाहिँ हामीसँग सफिसियन्ट डेटा सेट नै छैन सबभन्दा सुरुमा होइन। भने चाहिँ जस्तै यो डिप लर्निङमा यदि अथवा मेसिन लर्निङमा हामीले कुनै पनि रिसर्चहरू गर्ने हो भने सबभन्दा इम्पोर्टेन्ट भनेको हामीसँग चाहिँ सफिसियन्ट डेटा सेट चाहिँ हुनुपर्छ। तर अहिलेको केसमा, अहिलेको प्रेजेन्ट सिनारीमा चाहिँ यो जुन हाम्रो कोभिड-19को सफिसियन्ट चेस्ट एक्सरेहरू चाहिँ त्यति धेरै बाहिर आएको छैन। तैपनि जति डेटा एभाइलेबल छ त्यसबाट चाहिँ पनि अहिले चाहिँ यो कुरा चाहिँ इम्प्लिमेन्ट भइरहेको छ। अहिले चाहिँ गर्नै नसकिने भन्ने चाहिँ होइन, यसबाट रिजल्टहरू पनि अलि राम्रै खाले रिजल्ट्सहरू चाहिँ आइरहेको छ। तर यही चेस्ट एक्सरे मात्रै हेरेर चाहिँ यसलाई चाहिँ कोभिड-19 छ अथवा यसलाई चाहिँ छैन भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यति इम्प्लिमेन्ट चाहिँ भएको छैन। तर यो चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कहाँ भइरहेछ भनेर भनेदेखि जस्तै कुनै पनि पेसेन्ट्स आयो, त्यसको चेस्ट एक्सरे गर्न त हाम्रो सजिलो हुन्छ होइन भने चाहिँ, अथवा एभाइलेबल हुन्छ। त्यो चेस्ट एक्सरे गरिसकेपछि चाहिँ त्यसबाट चाहिँ एउटा इनिसियल रिजल्ट चाहिँ जस्तै यसबाट हेरिसकेपछि यदि त्यहाँबाट चाहिँ कोभिड-19 चाहिँ यसले चाहिँ भएको छ भने चाहिँ त्यसलाई चाहिँ फर्दर टेस्टिङको लागि चाहिँ पठाउनलाई चाहिँ एउटा क्राइटेरियाको रूपमा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ भइरहेको छ। तर यही मात्रै युज गरेर चाहिँ यो चाहिँ कोभिड-19 हो अथवा होइन भन्ने कुरा चाहिँ अहिले त्यति धेरै चाहिँ इम्प्लिमेन्ट भएको छैन। तर यो चाहिँ रिसर्च फेजमै छ अहिलेसम्म पनि।
अरू कोही केही क्वेसन्स?
अलमोस्ट अब धेरै क्वेसनहरू छैन जस्तो छ होइन।
हाम्रो सरले
अब ए अँ त्यस सर।
हजुर सर, नमस्ते नमस्ते।
सर।
यहाँ सबैलाई नमस्ते। मैले चाहिँ सानो एउटा यो यही डेटा सेटकै बारेमा होइन, अब सरले धेरै कुराहरू त भनि पनि सक्नुभयो है। अब यो जुन हामीले यो निमोनिया र तपाईँको यो कोभिडको डेटा सेटमा सिमिल्यारिटी कतिको छ सर? त्यसले गर्दाखेरि यसमा भनौँ न हाम्रो मसिन लर्निङ अल्गोरिदमहरू चाहिँ कन्फ्युज हुने सम्भावना कस्तो देखिन्छ सरले त्यस्तो केही हेर्नु भएको छ कि?
जस्तै यो कोभिड-19को मैले अघि सुरुमा कुरा गर्दाखेरि यो कोभिड-19को जुन कन्सिक्वेन्स जस्तै लागिसकेपछि हुने कुराहरूमा सबभन्दा लास्टमा हुने भनेको चाहिँ यो हाम्रो लङ्समा चाहिँ यसले चाहिँ इफेक्ट गर्ने भयो होइन। जस्तै त्यसमा चाहिँ लिक्विडहरू चाहिँ जम्मा भएर यो चाहिँ जुन चाहिँ हाम्रो नर्मल जुन निमोनियाको सिम्टम्सहरू छ अथवा के ऊहरू छ त्यसबाट चाहिँ सिमिलर जस्तै जस्तै नै छ होइन। तर नर्मली मैले अलिकति यसको ब्याकग्राउन्डहरू हेर्दाखेरि चाहिँ जस्तै निमोनिया र कोभिड-19को पनि टेस्टहरू गर्दाखेरि चाहिँ यो जस्तै डिप लर्निङले चाहिँ अथवा मेसिन लर्निङले चाहिँ त्यसमा पनि डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ राम्रो रिजल्टहरू निस्केको चाहिँ देखिरहेछौँ होइन। भनेपछि त्यही भएर जति धेरै हामीसँग डेटा सेटहरू एभाइलेबल भयो त्यति धेरै हाम्रो मोडललाई चाहिँ लर्न गर्नलाई चाहिँ अलिक धेरै चाहिँ इन्फर्मेसनहरू यसले चाहिँ पाउने भएको भएर चाहिँ यो कन्फ्युज हुने भन्दा पनि हामीले चाहिँ अलि राम्रोसँग हाम्रो मोडललाई चाहिँ ट्रेन गर्न सक्यौँ होइन, अप्टिमाइज गर्न सक्यौँ भने यो छुट्याउन चाहिँ त्यति धेरै गाह्रो चाहिँ हुँदैन। विशेष गरी यो इमेज क्लासिफिकेसन भएको भएर चाहिँ यो छुट्याउन चाहिँ त्यति धेरै गाह्रो चाहिँ छैन। यो मैले अरूहरूले यसो मैले ब्याकग्राउन्डहरू हेर्दाखेरि चाहिँ अरूहरूले गर्दाखेरि चाहिँ यो निमोनिया र कोभिड-19को पनि रिजल्ट हेर्दाखेरि चाहिँ त्यसमा नि राम्रै रिजल्टहरू आएको छ।
धन्यवाद, धन्यवाद sir, thank you.
Any other questions? अरू केही छ भने भन्नुहोस्, नत्र अब यसलाई अलमोस्ट हामी अब लगभग यसो अन्तिम अन्तिमतिर आइपुगेको छौँ।
क्वेसन केही क्वेसन छैन। मेरो एउटा अर्को क्वेसन है त, सिम्पल, थाहा छैन, यो मैले धेरै ट्रान्सफर लर्निङ गरेको छैन, ट्रान्सफर लर्निङ गर्दाखेरि यो ओभरफिटिङहरू मिसयुज हुन्छ कि हुँदैन?
हुन्छ, यो के भन्छ, ओभरफिटिङहरू नहुने, ओभरफिटिङ त सबैमा हुन्छ एक्चुअली, होइन? जस्तै हाम्रो यो ट्रान्सफर लर्निङमा पनि यो सुरुमा जुन हामीले अगाडि मोडलहरू ल्याएर राखेको छौँ, होइन, यसमा धेरै नै ठुलो, जस्तै धेरै नै ठुलो डेटा सेट अथवा धेरै नै ठुलो रिसोर्सेसहरू युज गरेर यो चाहिँ भइरहेको हुन्छ, होइन? त्यसपछि हामीले जुन यो अहिले मैले युज गर्दाखेरि सिम्पल एउटा जम्मा 140वटा ट्रेनिङ डेटा र 40वटा टेस्टिङ डेटाहरू भएको चाहिँ युज गरेछौँ भने हामीले चाहिँ यो के भन्छ, नहुने भने त, ओभरफिटिङ नहुने भने त भन्न सकिन्न, होइन, हुँदैन भनेर भन्न सकिन्न। त्यही भएर त्यो चिजहरू हटाउनलाई चाहिँ हामीले सिम्पल अरू मेथडहरू चाहिँ युज गरेर चाहिँ त्यो ओभरफिटिङहरू चाहिँ हटाउन चाहिँ सक्छौँ। नहुने भन्ने चाहिँ होइन, हुनसक्छ।
बढी त्यो ट्रान्सफर फिचरहरूबाट पनि अझ बढ्ने भयो कि के भयो, होइन?
हजुर।
त्यसको कारणले गर्दा जुन फिचर लर्न गर्छौँ नि
हजुर हजुर
ट्रान्सफर डेटाबाट।
जस्तै अरू नै कुनै सेट अफ इमेजेसहरूबाट चाहिँ यो के भन्छ, यो फिचर्सहरू अथवा त्यसबाट कुनै पनि एउटा इन्फर्मेसनहरू यसले लर्न गरिरहेको छ भने अब अरू हाम्रो जुन हाम्रो particular set of data set छ, त्यसमा यसले ओभरफिटिङ गर्न चाहिँ सक्छ, होइन? जस्तै एउटा सिम्पल एउटा इक्जाम्पल भनेको, जस्तै हाम्रो अहिले डेटा सेटमा चाहिँ एउटा दुईवटा क्याटेगोरी छ, नर्मल र जस्तै निमोनिया। जस्तै निमोनियाको इमेजेसहरू धेरै छ, जस्तै एकदम इम्ब्यालेन्स डेटा सेट छ भने त्यसमा चाहिँ त्यति बेला चाहिँ हाम्रो ओभरफिटिङहरू हुने चान्सेस चाहिँ अलिक धेरै हुन्छ। जस्तै सिम्पल एउटा जस्तै निमोनियाको डेटा सेट चाहिँ ठुलो छ, नर्मलको सानो छ भने यसले चाहिँ हरेक हामीले इमेज दिँदाखेरि त्यसलाई चाहिँ नर्मल भनेर अथवा निमोनिया भनेर चाहिँ यसले चाहिँ क्लासिफाइड गर्न सक्ने चान्सेस चाहिँ धेरै हुन्छ। त्यस्तो बेला चाहिँ यो चाहिँ जस्तै अब ओभरफिटिङ हुने चान्सेस चाहिँ अलि धेरै हुनसक्छ।
Thank you है।
अब
अरू कोही कसैसँग केही क्वेसन छ कि छैन?
अर्को एउटा मैले
प्रकाश सर, यहाँ कोटिबिटीबाट प्रकाश सरलाई पनि देखिरहेको छु। प्रकाश सर, केही छ भने क्वेसन?
ए हजुर sir, thank you sir, thank you बोलाइदिनु भयो, सुनिरहेको छु। मेरो लागि लर्निङ नै हो sir. Thank you so much for this great session सर्वज्ञजी।
Join गरिदिनु भयो, त्यसको लागि नै धेरै धेरै धन्यवाद सरलाई। त्यसो भए सर।
धन्यवाद सर।
अनि अलमोस्ट अब यसको लगभग लगभग अन्तिम अन्तिम आइपुगेका छौँ हामी। हामीसँग अब आजको पार्टिसिपेन्टमा जस्तो जर्मनीबाट डिएचएलको डेटा साइन्टिस्ट डाक्टर जनक पराजुली सर हुनुहुन्छ, त्यस्तै अस्ट्रेलियाबाट त्रिभुवन युनिभर्सिटी एसिस्टेन्ट प्रोफेसर र डिप लर्निङमै अहिले पिएचडी गर्दै गर्नुभयो त्यसाई सर हुनुहुन्छ, जस्तै भक्तपुर मल्टिपल क्याम्पसबाट सूर्यबम सर हुनुहुन्छ, त्यस्तै गरी हृदय कणेल सर हुनुभयो, कोटिबिटी नेपालको प्रोजेक्ट म्यानेजर प्रकाश अर्याल सर पनि हुनुहुन्छ, होइन। यसरी हामीले हेर्दा युकेबाट ओपन युनिभर्सिटीको प्रोफेसर भनौँ न, एसिस्टेन्ट प्रोफेसर हाम्रो डाक्टर विकास ग्यावली सर हुनुहुन्छ। त्यसै गरी मिसिसिपी युनिभर्सिटीमै पिएचडी गर्दै गर्नुभएको डाक्टर सर्वज्ञ, पिएचडी स्टुडेन्ट सर्वज्ञ रत्न शाक्य सरले चाहिँ आफूले गरेको रिसर्च डिप लर्निङ र टेन्सर ट्रान्सफर लर्निङमा युज गरेर चाहिँ अब कसरी हामीले भनौँ न अहिले अब यो कोभिड-19 कसरी फाइन्ड आउट गर्न सकिन्छ अथवा निमोनियाहरू कसरी फाइन्ड आउट गर्न सकिन्छ अथवा हामीले डिभाइससँग चाहिँ त्यो मेसिन लर्निङ, डिप लर्निङहरू युज गरेर कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा प्रेजेन्ट गर्नुभएको थियो। अलमोस्ट मैले यहाँनिर अब टेक्नोलोजिकलसँग रिलेटेड स्टुडेन्ट र त्यही फिल्डमा काम गरिराख्नु भएको प्रोफेसनलहरू जो जतिजना हामी पार्टिसिपेट भएर आजको यो इभेन्टलाई सक्सेस बनाउन लागेको छौँ। र अलमोस्ट सर्वज्ञ सरले आफूले एउटा भनौँ न अब यो फिल्डमा त रिसर्चकै फेजमा छ, अब कसैले ढ्याक्कै अब यो ट्रान्सफर लर्निङहरू, डिप लर्निङहरू युज गरेर अब यो सबै पत्ता लगाएर यो हुन्छ भनेर मार्केटमा आइ नसकेको कुराहरू स्टिल यो रिसर्चकै फेजमा छ धेरै कुराहरू चाहिँ, होइन। त्यो लेभलमा नै आफूले गरेको एउटा लेभलको रिसर्चको कुराहरू प्रेजेन्ट गरेर बाँकी अब नेपालको स्टुडेन्ट, प्रोफेसनल, IT इन्डस्ट्रीतिर अरूलाई पनि यसरी जान सकिन्छ भन्ने एउटा नयाँ टपिकमा चाहिँ धेरै राम्रो प्रेजेन्टेसन दिनुभयो। त्यसको लागि हामी सबैको तर्फबाट म सरलाई फेरि पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र हामीसँग यो माउन्टेक टेक्नोलोजीबाट अस्कल क्रिएटिभ ग्रुप भनेर आशिष गिरी हुनुहुन्छ। अनि त्यसै गरी सिएसआइटी एसोसिएसनबाट गरिमा कपुरेल लगायत विभिन्न सबैले, जस्तो म यहाँ the British कलेजको स्टुडेन्टहरू पनि देखिरहेको छु, होइन। हामी भनौँ न इन्जिनियरिङदेखि लिएर होइन बाहिरको कलेजदेखि लिएर अथवा नेपालको होइन, यो एउटा खालको प्रोफेसनल स्टुडेन्ट सबै कनेक्सन भएर यसरी जुन गरिरहेछौँ वेबिनार नलेज सेयरिङको सेसनहरू अत्यन्तै फ्रुटफुल भएको छ। त्यसरी पारस आचार्य सर पनि भर्खरै देखिरहेको छु मैले होइन। सरहरू सबैलाई र विद्यार्थी सबैलाई फेरि पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अब र बाँकी पछाडिका दिनहरूमा पनि हामी कन्टिन्युसली यसरी जानलाई चाहिँ फेरि पनि तपाईँहरू सबैको फिडब्याकले चाहिँ हामीलाई अत्यन्तै ठुलो काम गर्नेछ। र त्यो फिडब्याकको लागि चाहिँ एकचोटि तपाईँहरूले यसमा गएर https://mountechsolutions.com त्यहाँनिर केही फिडब्याकहरू दिनुभयो अथवा केही रजिस्टर गरिदिनु भयो, केही भयो भने त्यसले पनि हामीलाई अत्यन्तै राम्रो काम गर्ने थियो, ताकि हामीलाई पनि फर्दर अगाडि जानलाई चाहिँ हेल्प गर्ने थियो। र थोरै बाँकी केही जनक पराजुली सरले अथवा आफ्नो केही राख्नुपर्ने छ भने सरले राखेर बाँकी चाहिँ सबै सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म फेरि पनि। जनक सर।
हजुर सर, सुरेश सरलाई धन्यवाद र सर्वज्ञ सरलाई धेरै धेरै धन्यवाद। यहाँ आउनुभएको सबैजना पार्टिसिपेन्टहरूलाई, सबै सरहरूलाई म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्राममा एटलिस्ट पनि हामीले केही न केही सिक्ने मौका पायौँ होइन। यो लकडाउनको टाइममा एटलिस्ट कोभिडको बारेमा, नयाँ टेक्नोलोजीको बारेमा, डिप लर्निङ, ट्रान्सफर लर्निङ, यसको बारेमा थोरै भए पनि हामीले केही सिक्ने मौका चाहिँ पायौँ। कसरी मोडेल ट्रेन गर्ने, स्टुडेन्टहरूलाई, रिसर्च गर्नेहरूलाई चाहिँ यो झन् इम्पोर्टेन्ट भयो। कसरी गर्दा रहेछ काम, रिसर्चमा के हुँदो रहेछ, कस्ता कस्ता टपिक रहेछ। अब यो कुराबाट हामीले लिने भनेको चाहिँ यो कम्प्लिट बुझ्ने हुँदैन, तर यहाँबाट सिक्ने ज्ञान के हो भन्दा काम कसरी गर्ने रहेछ, कसरी सुरु गर्ने, स्टार्ट कसरी गर्ने, कोसँग कन्ट्याक्ट गर्ने, नेटवर्क कसरी बनाउने, कसले कस्ता खाले काम गरेका छन् होइन। यो नेटवर्किङ नै हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। अनि अब कसैलाई केही प्रब्लम परिहाल्यो भने डिप लर्निङ अथवा मेसिन लर्निङ अथवा अरू रिलेटेड फिल्डहरूमा केही प्रब्लम परिहाल्यो भने तपाईँहरूले mountechsolutions@gmail.comमा इमेल पनि लेख्न सक्नुहुन्छ, हामीसँग रिलेटेड सोल्युसन छ चाहिएको छ भने, अथवा कुनै टेक्निकल सोल्युसन रिलेटेड, जस्तो अब आज सर्वज्ञ सरले टक दिनुभयो, यो विषयमा केही कमेन्ट गर्नु छ भने फर्दर आज आएन तर पछि चाहिँ यस्तो यस्तो आइडिया हुनसक्छ भनेर इम्प्रुभमेन्टको कमेन्टहरू छ भने सर्वज्ञ सरलाई पनि लेख्न सक्नुहुन्छ, अथवा इभन माउन्टेक सोल्युसन्सलाई लेख्न सक्नुहुन्छ, हामी उहाँसँग कन्ट्याक्ट गराइदिन्छौँ। त्यो भएर यो चाहिँ एकदम नेटवर्किङ प्लेटफर्म हो, लर्निङ प्लेटफर्म हो सबैको लागि। हामीले यो टाइमलाई युटिलाइज गरेर कसरी लर्न गर्दै अगाडि बढ्ने भन्ने हो। अनि नेक्स्ट अब हामीले यो वेबिनार सिरिजलाई चाहिँ कन्टिन्यू गर्ने प्लान गरिरहेछौँ। नेक्स्ट वेबिनार सिरिज वेनसडे हुँदैछ। वेनसडे बढी मोर सफ्टवेयर डेभलपमेन्ट रिलेटेड टपिकहरूमा हामी चाहिँ माइक्रो सर्भिसेस र बुटस्ट्र्याप रिलेटेड टपिकहरूमा कसरी एपिआई क्रिएट गर्ने, रेस्ट एपिआई कसरी क्रिएट गर्ने माइक्रो सर्भिसेस युज गरेर भन्ने टपिकमा माइक्रोसफ्टको इन्जिनियर हुनुहुन्छ, उहाँले दिँदै हुनुहुन्छ। अब त्यसमा पनि सबैलाई इन्भाइट गर्छु र आज आउनुभएको सबैजनालाई thank you भन्छु र धेरै thank you सर्वज्ञ सरलाई। मेरो तर्फबाट त्यति नै हो, धेरै धन्यवाद सबैजनालाई।
हुन्छ, अब हामी यसको इन्डिङमा छौँ। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र नेक्स्ट सेसनमा फेरि हामी सबैजना भेट्नेछौँ। यही बुधबार छ। यो चाहिँ माइक्रोसफ्टकै सिनियर सफ्टवेयर इन्जिनियरले लिँदै हुनुहुन्छ। के सम्बन्धी भन्दा स्प्रिङ बुट अनि त्यसपछि गएर रेस्ट एपिआई र अब यो क्लाउड सम्बन्धी माइक्रो सर्भिसेसहरू कसरी युज गर्ने, एउटा त्यो पनि इन्टरप्राइज एप्लिकेसन आर्किटेक्चरको लागि अथवा इन्टरप्राइज एप्लिकेसन्स डेभलपमेन्टको लागि, जुन चाहिँ millions of billions of micro सर्भिसेसहरू कन्कुरेन्टली सिमिल्टेनियसली ब्याकग्राउन्डमा रन भएर आउन सक्छन्। किनभने अहिलेको अलमोस्ट अब भनौँ न लार्ज ट्रान्जेक्सनहरू हुनु पऱ्यो अथवा लार्ज स्केलमा क्वेरिजहरू आइरहेछ भने त्यस्तो बेलामा चाहिँ त्यस्तो माइक्रो सर्भिसेसहरू कसरी कन्ट्रोल गर्ने, कसरी ह्यान्डल गर्ने अथवा रेस्ट एपिआईहरू कसरी डेभलप गर्ने, स्प्रिङ बुटमा त्यो इन्टरप्राइज एप्लिकेसन्स डेभलपमेन्टमा कसरी काम भइरहेको हुनसक्छ भनेर माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरले चाहिँ लिँदै हुनुहुन्छ होइन। त्यो भावनाले नेक्स्ट बुधबार चाहिँ फेरि अब सबैजनालाई हामी बुधबार 6:30 to 8 PM सबैजनालाई आउनुहोस् नलेज सेयरिङ सेसनमा, एकअर्कालाई नलेज सेयरिङ गरौँ। यसले चाहिँ हाम्रो होल नेसन्सलाई नै अगाडि बढाउनलाई सपोर्ट गर्नेछ भन्दै सबैजनालाई चाहिँ म हस्त नमस्कार भन्न चाहन्छु। हस्त, यतिकैमा सकायौँ हामीले। हस्त, धन्यवाद। यतिकैमा सकायौँ हामीले। हस्त, धन्यवाद।
यो चाहिँ रेजिस्टर गर्नु भएको छ तपाईँहरूले भने यो हामी यो पनि एभाइलेबल गराइदिन्छौँ, नोटबुक अथवा भिडियो पनि है, अथवा युट्युबमा अपलोड गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ पछि।
यहाँ नोटबुक सेयर गर्नुहुन्छ भनेर लेख्नु भएको छ। इमेल रेजिस्टर गर्नु भएको छ भने हामी एभाइलेबल गराउँछौँ अथवा
एकजनाले एडब्लुएस र डकरको भन्नुभएको छ। एडब्लुएस र डकरकै बारेमा बढी कुरा गर्नुहुन्छ। स्प्रिङ बुट, रेस्ट एपिआई, एडब्लुएस र डकरकै बारेमा पर्सि बुधबार 6:30 to 8सम्म एडब्लुएस र डकरमै काम गर्ने मेन इन्जिनियर हुनुहुन्छ, माइक्रोसफ्ट चाहिँ हुनुहुन्छ उहाँ चाहिँ होइन। यो वेनसडे तपाईँहरूले चाहिँ जोइन गर्नु होला। एडब्लुएस र डकरकै स्पेसलिस्ट हो, अझै स्पेसल अहिले पछाडिको आवरमा उहाँले त्यो नै हेर्दै हुनुहुन्छ है। हुन्छ, हस्, thank you सबैजनालाई धेरै धेरै धन्यवाद सरहरू, स्पेसल्ली सर्वज्ञ सरलाई।
Thank you, good night.
Good night sir.